सबैमा नमस्कार, म तपाईँहरूको सिकाइको साथी दीर्घराज जोशी। आज म एक विशेष, एक फरक संवाद लिएर आएको छु। झन्डै 16-17 वर्ष अङ्ग्रेजी साहित्यको प्राध्यापनमा र दशकौँ आफ्नो अध्ययनमा बिताउनु भएको र पब्लिक स्कुलमा नेपालमा सिद्धार्थ गौतम बुद्ध क्याम्पस बुटोलमा जुन छ त्यहाँ चाहिँ 17 वर्षदेखि उहाँले अङ्ग्रेजी साहित्यको विषय पढाइरहनु भएको छ 2008देखि। उहाँ हुनुहुन्छ जेनिथ शर्माजी। उहाँलाई आज हामी यो फोरममा स्वागत गर्छौँ। हजुरलाई स्वागत छ।
नमस्कार।
थोरै म उहाँको ब्रिफ परिचय गर्छु। उहाँले चाहिँ वालिङबाट, वालिङ भनेको स्याङ्जा होइन?
हजुर।
स्याङ्जाको वालिङबाट एसएलसी गर्नुभयो, प्लस टू चाहिँ बुटोल क्याम्पसबाट गर्नुभयो र ब्याचलर पनि बुटोल मल्टिपल क्याम्पसबाट गरेर मास्टर डिग्री इङ्ग्लिसमा चाहिँ त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट गर्नुभयो र अहिले उहाँ एमफिल प्रोग्राम अब काठमाडौँ विश्वविद्यालयबाट सुरु गर्दै हुनुहुन्छ केही दिन र लिडिङ टु पिएचडी उहाँको कन्सेप्टले अझै गहिरिएर अङ्ग्रेजी साहित्यलाई बुझ्ने, पठन संस्कृतिलाई अझै इन्क्रिज गर्ने मार्गमा उहाँ हुनुहुन्छ।
हजुर।
अब यो आज हामी यसलाई कभर चाहिँ दुई तरिकाले मैले सोचेको छु। एउटा चाहिँ उहाँको व्यक्तिगत जीवनको हुर्काई, उहाँ पढिरहँदा अङ्ग्रेजी साहित्यप्रतिको आकर्षण के थियो र त्यसको समाजमा प्रभाव के हुन्थ्यो, कसरी लिन्थे र आज अङ्ग्रेजीमा सोसाइटीको इम्प्रुभ कस्तो भयो, त्यसको इम्प्याक्ट के हुन्छ, अनि ओभरअल उनीहरूको करिकुलम डिजाइनिङले विद्यार्थीको मनोवृत्तिमा के फरक पारेको छ, अङ्ग्रेजी साहित्य पढिरहँदा कस्ता प्रकारका साहित्य पढ्छन् र त्यसले विद्यार्थीको माइन्डसेटमा के चेन्ज गर्छ होला, र अर्को कुरा जेनेरेसनल ग्याप, जो धेरै ठुलो जेनेरेसन ग्याप त होइन, तर उहाँले 17-18 वर्ष अगाडि पढ्दा र आजका भर्खर हिजो अस्ति भर्ना भएका प्लस टूका विद्यार्थीको माइन्डसेट के हुन्छ, पढाइको ढाँचा फरक के छ, त्यो बारेमा संवाद गर्नेछु। मलाई पहिला जस्तै हजुरको पढाइको बेसिक ब्याकग्राउन्ड त मैले यहाँ बताएँ, तथापि आफूले मनमा छुटेको आफूलाई आफैले परिचय गराउँदा चाहिँ कसरी बढी रुचाउनुहुन्छ? किनकि तपाईँले ट्राभलमा, रिडिङमा, अन्य कुरामा, परोपकारी कार्यमा समय बिताएको म देख्छु। त्यसका अलावा पनि आफूलाई कसरी चाहिँ परिचित, आफूलाई कसरी अनुभूत गर्नुहुन्छ आफूलाई परिचय गर्दा?
मेरो नाम चाहिँ जेनिथ शर्मा। मेरो चाहिँ मास्टर डिग्री चाहिँ आर्ट्सबाट हो, लिट्रेचरबाट गरेको र म अब एमफिलको तयारीको लागि गर्दैछु। म चाहिँ यो सिद्धार्थ गौतम बुद्ध पब्लिक क्याम्पसमा पढाउँदैछु, 16-17 वर्ष भइसक्यो होइन।
हजुर।
अब यहीँ पढाउँदाखेरि 11देखिबाट मैले मास्टर लेभलसम्म पढाइराखेको छु। यही नै हो मेरो।
भनेको सरदर विद्यार्थी कति हुन्छ नि एउटा क्लासमा चाहिँ?
हाम्रोमा अब अहिले त यो प्रेजेन्ट सिचुएसनले गर्दाखेरि अलिक विद्यार्थीहरू घटिरहेका छन्, नभए पहिला त 70, 80, 100सम्म नि पढाइयो हामीले क्लास
हजुर। एउटै क्लासमा है?
त्यस्तो त्यो बेलामा। अब अहिले त 45, 50सम्मको हुन्छन् स्टुडेन्ट।
अनि त्यो के भन्छ, भोकल चाहिँ पुग्छ पछाडिका विद्यार्थीसँग, जोरले बोल्नुपर्छ होला होइन?
अब त्यति बेला त अब त्यो बेलामा माइकको पनि व्यवस्था थिएन होइन।
कि अहिले माइक दिएको छ?
70, 80जनालाई पढाउँदाखेरि अब पुग्थ्यो होला सायद, अब बुझ्थे भन्थे के अरे होइन। अब अहिले बल्ल आजकल हो यो माइकको सिस्टम आएको, धेरै त भएको छैन होइन।
त्यही त।
ठुलो क्लासमा त।
म पनि एसएलसीमा त्रिनगरमा पढ्दा मेरो ब्याचमा 98 जना, 98 थिए, अर्को सेक्सन बीमा 88 थिए।
हजुर।
हामी त्यो पुरै क्लास प्याक हुन्थ्यो, त्यसमा 20% जति एब्सेन्ट भइरहने होइन त्यो रोटेसनमा, त्यसले गर्दा 70 जना जति सरदर हुन्थ्यो, तर क्लास ठुलै हुन्थ्यो।
हजुर। हो, त्यो हुन्थ्यो। 100कोमा त 80 त आउँथे, त्यति त हुन्थ्यो।
त्यही त, त्यही त। अनि त्यो स्टुडेन्टको ऱ्याङ्किङ जस्तै कहाँ कहाँबाट आउँछन् त्यहाँ सिद्धार्थमा पढ्ने विद्यार्थी चाहिँ होइन, बुटोलका कति हुन्छन्, पहाडबाट आउने कति हुन्छन्?
हाम्रोमा चाहिँ म्याक्सिमम् अब बुटोलको लोकल भन्दा पनि हाम्रो अर्घाखाँची, गुल्मी, बागलुङ, प्युठान, रोल्पा होइन, यतातिरको धेरै आउँछन्, स्याङ्जातिरको आउँछन् धेरै।
उनीहरूको चाहिँ जस्तै अब कतिको ग्याप भेट्नुहुन्छ बुटोलको हुर्काई र पहाडबाट आउने केटाकेटीहरूको हुर्काईको ग्याप, जस्तै यो मोडर्न टेक्नोलोजीसँग?
मोडर्न टेक्नोलोजीसँग त उनीहरू त उनै छैनन्, केही पनि छैनन्। उनीहरूलाई गुगलमा यो हेर भने पनि उनीहरूको बानी नभएको हो कि हेर्न नजानेको, उनीहरूले हेर्दै हेर्दैनन्। अब अहिले त गुगलमा कति छ होइन। अब हाम्रो नोट्सहरू हामीलाई अब ठिक्क तयार पारेर दिन पर्यो उनीहरूलाई नोट्स।
हजुर।
उनीहरू यति धेरै डिपेन्डेन्ट नोट्समा छन् कि अलि पहिला पहिला त अब अहिले पनि त्यही छ, पहिला पहिला जुन टिचरले नोट दियो त्यो टिचर राम्रो, नभए नराम्रो, त्यस्तोसम्म मानसिकता हुन्थ्यो।
भनेको मास्टर डिग्रीसम्म पनि त्यस्तै छ अहिले पनि?
मास्टरको पनि त्यही छ। मास्टरको पनि अब नोट दिनै पर्यो उनीहरूलाई।
भनेको त त्यो होराइजनको विकास भएन नि त, उसको आफ्नो सोख पठन संस्कृति खोज्ने।
भनिदिएर मात्रै पनि त्यो त भएन, हुँदै भएन। अनि प्रेजेन्टेसन भनेर राख्छ, ट्युले प्रेजेन्टेसन गराएछ, प्रेजेन्टेसन गर्ने। अब प्रेजेन्टेसनको बेलामा स्टुडेन्ट आइदिन्नन्। प्रेजेन्टेसन गर्ने है, तेरो भोलि यति यति के प्रेजेन्टेसन छ, यो च्याप्टरको तिमीले गरेर आऊ है भनेर भन्यो भने अह छैन।
ए।
त्यसमा दुई चारजना विद्यार्थीहरू अलि अगाडि आएर बोल्न सक्छन्, अरू चाहिँ सक्दै सक्दैनन् बोल्न। हामी त बोल्नै सक्दैनौँ, स्लाइड पठाइदिन्छौँ भन्छन् उनीहरूले।
समाधान के त यसको, के लाग्छ हजुर?
त्यस अब यसको समाधान त अब हामीले इङ्ग्लिसमा अब ल्याङ्ग्वेजमा चाहिँ जोड दिन पर्यो। अब ग्रामर उनीहरूलाई वानदेखिबाट ग्रामर पढिरहेछन् 10सम्म, त्यो आखिरी रिपिट नै हो ग्रामर 11 12मा। तर पनि उनीहरूको 11 12मा ग्रामर म्याक्सिमम् फेल भइरहेको छन् इङ्ग्लिसमै। अब यसको समाधान भनेको त अब उनीहरू प्रत्येक स्कुलहरूबाटै सुरु हुन पर्यो। अब अहिले त सरकारी स्कुलहरू पनि धेरै राम्रो भएको छन्, होइन? त्यो हिसाबले चाहिँ अब पहिलाभन्दा बिचको भन्दाखेरि अलिक राम्रो चाहिँ भएछ। सबभन्दा बिग्रिएको यो कोभिडको टाइमको स्टुडेन्ट एकदमै बिग्रियो।
हो।
उनीहरूलाई चाहिँ इक्जाम दिनै परेन, अनलाइनबाट भयो, अनि इक्जाम पनि भएन। एकदम म्याक्सिमम् बिग्रिएको त्यो एसईदेखिबाट कोभिडकोले त्यहाँबाट पुरै चेन्ज भएछ क्या। अनि उनीहरूको अब हामीले पढ्दाखेरि चाहिँ हामी यो हुन्छौँ, हामीले यो गर्ने हो, हामी चाहिँ पछि गएर यत्तिको त हुने हो, आफ्नो क्यारियर बनाउने हो भन्ने हुन्छ। अहिलेको बच्चामा त्यो छैन के। उनीहरूलाई कसरी हुन्छ बाहिर जाने, पैसा कमाउने मात्रै छ, अरू आफ्नो क्यारियरको त उनीहरूलाई मतलबै छैन।
त्यो कसले राखिदियो होला भन्ने लाग्छ हजुरलाई दिमागमा चाहिँ?
अनि सब
किनकि मैले जतिसँग पनि संवाद गर्छु, त्यति मात्र होइन, म 2015सम्म त म बुटोलमै थिएँ, नेपालमै थिएँ। त्यो बेलामा म त्यहाँका नर्सिङ कलेजहरूमा कहिलेकाहीँ यो ट्रेनिङ प्रोग्रामहरू होस्ट गर्न, लिडरसिप कन्डक्ट गर्न जान्थेँ।
हजुर।
एकजना त्यहाँ बहिनीले जुरुक्क उठेर मैले करियर के छ त, भविष्य प्लान भनेको अस्ट्रेलिया जाने, पढ्ने बित्तिकै जाने। अनि अर्कोले उठेर भन्यो क्यानाडा जाने। भनेको नेपालको हस्पिटलमा गर्ने, आफ्नो क्रिएटिभिटी युज गर्ने भन्ने बडा दुर्लभ भेटिन्थ्यो त्यो बेलामा पनि। हो, यो माइन्डसेट चाहिँ कसरी बन्यो होला भन्ने लाग्छ।
त्यो त छैन।
किनकि मैले मेरो व्यक्तिगत जीवन चाहिँ मैले कहिले विदेश जाउँला नभनेको मान्छे म बाध्यताले आएँ हेर्नु, किनकि म त कोर्स पढ्न इन्डियालाई विदेश जस्तो लाग्दैन थियो।
हजुर।
म ब्याचलर पढिरहँदा भूकम्प आएका बखत भूकम्पको तेस्रो दिनमा बनारस एरियामा नेपालका लागि भनेर राहत सामग्री सङ्कलन गर्दै थिएँ। म बनारसमा भएको बनारस हिन्दू विश्वविद्यालय, जहाँबाट चाहिँ फार्मेसीमा पहिलो, दोस्रो, तेस्रो नेपाली त्यहीँबाट पढेर आएको थिएँ, म त्यहाँ पढ्छु भनेर गएको थिएँ हेर्न। तर उनीहरू चाहिँ बिएचयु आइआइटी अन्तर्गत आइसकेपछि उनीहरूले चाहिँ कम्पलसरी रूपमा जिआरई गर्नुपर्ने, फरेन ट्र्याक नै डिफ्रेन्ट भनेपछि यत्रो दुःख गरेर यहाँ जान छ भन्दा त म अन्यत्र खोज्छु भनेर म कोरिया आइपुगेँ होइन।
हजुर।
तर अहिले म जतिसँग संवाद गर्छु सबैले त्यही भन्छन्, देशमा भविष्य छैन, बाहिर जानुपर्छ।
हजुर।
हजुरको आफ्नो अनुभव चाहिँ के लाग्छ? 17-18 वर्ष त पढाइमा बिताउनु भयो होइन, पढाउनुमा त्यो बेलाका विद्यार्थीले के सोच्थे, उनीहरूले कहाँ जागिर गर्थे र अहिलेकाले के गर्छ?
अब अहिले अहिले पहिलाको हाम्रो पालोमा हाम्रो उसमा चाहिँ कस्तो थियो भन्दाखेरि कसरी हुन्छ गभर्मेन्ट जब गर्ने, गभर्मेन्ट जबमा नाम निकाल्ने कसरी हो, प्रायोरिटी उनीहरूको त्यो थियो, होइन?
अँ।
हामी सबैको अब प्रायोरिटी नै त्यही हुन्थ्यो, गभर्मेन्ट जब। बाहिर जाने भन्ने त एकदमै रियर हुन्थ्यो त्यो। तर अहिले चाहिँ प्रत्येक बच्चाहरू 11 12 पास गरेछन्। अब अहिले कति कलेजहरूमा हामीले फेयरवेल देख्छौँ, उनीहरूको त्यहाँ बच्चाहरूले के भनेर लेखेछन् त भन्दा meet in Australia, America, US, होइन?
अँ। अँ।
पुरै बाहिर, उनीहरूको यहाँ त केही पनि छैन। अब कतिपय एमबिबिएस पढ्न तयार भएका स्टुडेन्टहरूले एमबिबिएस छोडिदिए, उनै गरेनन्, एप्लाई नै गरे, इक्जामै दिएनन्। किन भन्दाखेरि विदेश गए, 12 पास गरेपछि 12 +2 सिद्ध्याएपछि बाहिर नै छ भविष्य भन्ने उनीहरूलाई भयो। अब यो हाम्रो पोलिटिक्सले गर्दाखेरि पनि होला, देशको उसले गर्दा नि होला। अब हामीले म मेरै उसमा अनुभवमा एउटा बिएडमा मैले क्लास लिइराखेको, हामीले 200 जना 150 जति थिए होला नि स्टुडेन्ट त्यो क्लासमा। फोर्थ इयरमा पुग्दा मुस्किलले अहिले 30-35 छन् कि 30, 35, 40को हाराहारीमा छन्। ती सबै बाहिर गए। कहाँ गए भन्दा अहिले जापान म्याक्सिमम् अहिले राम्रो।
ठिक कुरा कोट्याउनु भयो तपाईँले। ल, अब यहाँनिर चाहिँ मैले जस्तै म कोरियामा नेपाली विद्यार्थी समाजको अध्यक्ष हुँदा मैले एउटा काम गरेको थिएँ। एउटा प्लेनमा चाहिँ उनीहरूले पुरै प्लेन नै नेपाली विद्यार्थी ल्याएर आएको थियो कि नेपालबाट कन्सल्टेन्सीले।
हजुर।
अनि यहाँ ल्याएर एक दुईवटा अपार्टमेन्टमा कोचाकोच गरेर एउटै कोठामा 10-12 जना राखेर टोइलेट युज गर्नलाई पनि 2-3 घन्टा कुरेर जानुपर्ने एउटा त्यस्तो भयावह स्थितिमा हामी उद्धारका लागि केही समय काम गरेका थियौँ। त्यो भएर अनुभव भएनाले त्यो मध्येका 80% स्टुडेन्ट बोर्डिङ स्कुलबाटका थिए। हेर्नु, जसले जीवनभर अङ्ग्रेजी पढेपछि राम्रो भइन्छ, अङ्ग्रेजी पढेपछि जागिर खाइन्छ भने कोरिया आएर त्यो अङ्ग्रेजी युजै हुँदैन।
हो त्यही।
हेर्नु, हेलो हाई गर्दा कहीँ बाहिर युज होला। अधिकांश ठाउँमा ब्याचलर पढ्न आउनेले सबैले भाषा पढ्ने हो, कोरियन भाषा नपढिकन हुँदैन। तिनीहरूले त यतिसम्म कि तपाईँ उनीहरूले हाइड्रोजन, हिलियम, कार्बन भन्ने हामीले एटलिस्ट जस्ताको त्यस्तै पढ्छ नि नेपालमा, उनीहरूले त्यसै पढ्दैन। थाङ्सो, स्वाङ्सो, ह्याङ्सो, च्वाङ्सो के के भन्छन्, उनीहरूको आफ्नो भाषामा कन्भर्ट गरेको छ। हेर्नु, मैले ब्याचलर विद्यार्थीलाई पढाउँदाको पनि आफ्नो पीडाको अनुभव गरेको, बडा गाह्रो हुन्थ्यो। भनेको उनीहरू चाहिँ आफ्नै भाषामा पढेर, आफ्नै भाषामा विज्ञानलाई पढेर यति निपुण भए हेर्नु। र त्यो देशमा कोही फरेनर जान्छन् भने पनि, यदि अन्डर ग्रेजुएट ब्याचलर पढ्न जान्छन् भने उनीहरूले आफ्नै भाषा पढ्न पर्थ्यो, नत्र अङ्ग्रेजीमा त उनीहरूले धेरै जसो नेपाली कोही कोही इङ्ग्लिस स्कुलमा भनेर आइएल्स गरेर जान्छन्, तर अङ्ग्रेजी जानेर मात्र त्यहाँ केही कामै छैन। हो, त्यही भएर हाम्रो देशमा चाहिँ अङ्ग्रेजी अहिले विश्व भाषा भइसकेको छ, सम्पर्क भाषा भइसकेको छ, यसलाई सबैले सिक्न जरुरी छ, त्यसमा कुनै डाउट भएन। तर त्यही अङ्ग्रेजीलाई पनि हाम्रै नेपाली संस्कृति अनुसार पढाउन सकिन्छ कि? तपाईँ ल, कोरियाका ब्याङ्कहरूमा के हुन्थ्यो, भाषा छनौटमा चाहिँ इन्डियन इङ्ग्लिस भनेर छनौट गर्न पाइन्थ्यो क्या। अब त्यो इन्डियन इङ्ग्लिस भनेको के हो त नि? त्यसरी रिकगनाइज भएको छ क्या, कोरियन इङ्ग्लिस, जापानिज इङ्ग्लिस। हो, त्यो नेपाली इङ्ग्लिस पनि त हुन्छ होला नि त, होइन? मैले उच्चारण गर्ने मेरो टोनको, मेरो भाषाले म त्यो शब्दलाई जसरी बुझ्छु त्यसरी प्रयोग गर्छु, होइन? हो, त्यो चाहिँ हजुरले चाहिँ कसरी सोच्नुहुन्छ, त्यसरी त्यो भइदियो भने सिकाइ राम्रो हुन्थ्यो कि?
हजुर।
किनकि मानौ अमेरिकाको च्याउ खेल्नुभन्दा त नेपालकै जङ्गलको च्याउ उखाल्ने तरिका पो त हामीलाई त थाहा हुन्छ नि त, बाटो कहाँबाट कहाँ जाने भन्ने।
अब अहिले हो नि, त्यही त्यही। हाम्रो चाहिँ नेपाल इङ्ग्लिसको यो लिट्रेचरमा सबै विदेशी, पुरै वेस्टर्न कल्चर, वेस्टर्नको मात्रै राइटरहरू छन् होइन, उनीहरूको मात्रै पढ्नुपर्छ। अहिले 11 12मा कोर्स चेन्ज गरेछ, कोर्स चेन्ज गरेको 4-5 वर्ष भयो। त्यो कोर्स चेन्जमा चाहिँ थोरै मात्रामा यो ऊ के अरे नेपालीको बारेमा, नेपाली राइटरको बारेमा अनि नेपाली कथाहरू दुई तिनवटा छ कि त्यो सुन्दाखेरि उनीहरूलाई एकदम रमाइलो लाग्छ नेपाली भन्यो भने। अब इङ्ग्लिस त उनीहरूलाई नाम पनि नसुनेको राइटर घोक्न पर्यो, राइटरको बारेमा जान्न पर्यो होइन।
हो हो।
जब कि उनीहरूलाई त्यो त्यही नेपाली पढ्दाखेरि उनीहरूलाई अर्कै रमाइलो हुन्छ। जस्तो नेपाली साहित्यहरूले, नेपाली पढाउनेहरू टिचरहरूले मजाले नेपालीको पढाउनुहुन्छ, माधव प्रसाद घिमिरेको, लक्ष्मी प्रसाद देवकोटाको होइन। अब हामीले पढाउन पर्यो भने अक्कल झुक्कल एउटा लक्ष्मी प्रसाद देवकोटाको लुनाटिक पोइम भन्ने हामीले पढाउँछौँ होइन, अरू केही पनि छैन कि नेपाली।
हो।
अब यस्तो अब यो चाहिँ अलि उनै भएछ, अब उनीहरूलाई त गाह्रो भएछ, सकेसम्म हामीले नेपालीकै पढाउन पाए हुन्थ्यो। अब अहिले मलाई नै कस्तो फिल हुन्छ भन्दाखेरि हामी यति धेरै इङ्ग्लिसको पढ्छौँ, सेक्सपियर यताउता पढ्छौँ, हामी बाहिर गयौँ भने उनीहरूको म्युजियममा गएर उनीहरूको हेर्ने हो भने हामीलाई अझै रमाइलो हुन्थ्यो होला जस्तो हामीलाई फिल हुन्छ नि। कमसेकम उनीहरूले स्टुडेन्टहरूले नेपाली लिट्रेचरहरूको बारेमा पढ्ने हो भने त यहीँ हाम्रो नेपालमा पनि कति कुराहरू छ, उनीहरूलाई त्यो पनि त रमाइलो लाग्छ, रमाइलो लागेपछि उनीहरूलाई पढ्न मन लाग्ने हो नि त।
हो हो। हो त।
अब इङ्ग्लिस त एक त बुझ्दै बुझ्दैनन् गाउँका बच्चाहरूले, अर्को कुरा इङ्ग्लिस नबुझेपछि उनीहरूलाई अल्छी लाग्छ।
हो हो। हो।
अनि नेपालीमा भनिदिनै पर्यो, यति डिफिकल्ट वर्डहरू हुन्छ, उनीहरूले राम्रोसँग बुझ्दैनन्। अनि बोर्डिङमा पढेकाहरूले त कमसेकम नेपालीमा पढेपछि ट्रान्सलेट गर्न सक्छन्, उनीहरूले आफ्नो भाषामा गर्छन्।
हो हो।
नेपालीकोले त त्यो पनि गर्न सक्दैनन् गाउँका बच्चाहरूले त, इङ्ग्लिस कमजोर हुने।
हो।
अनि यो इङ्ग्लिस कमजोर भएपछि म्याक्सिमम् फेल इङ्ग्लिसमा हुन्छन्। तै पनि फेरि अनि अब यिनीहरू कहाँ जाने त, इङ्ग्लिस फेल भएकोहरू कहाँ जाने त भन्दा यिनीहरूसँग अब राम्रो इकोनोमिकल्ली उनीहरू राम्रो हुँदैनन् होइन, सबै कुरा राम्रो नभएपछि त जाने कहाँ भन्दा अहिले म्याक्सिमम् जापान र कोरिया, जापानिज भाषा पढ्यो, कोरियन भाषा पढ्यो, गयो।
हो।
यो त अहिले हाम्रो म्याक्सिमम् भयो कि बाहिर विदेश अस्ट्रेलिया।
हो, त्यही भएर त मैले पहिला पहिला चाहिँ नबुझ्दासम्म मैले सबै विद्यार्थी दोषी हुन् कि भन्ने एनालाइसिसबाट हेर्थेँ कि म केही समय धेरैसँग मैले संवाद गरेपछि के भयो, तपाईँ अहिले भर्खरै भन्नु नि, पाठ्यक्रम अङ्ग्रेजी, पढाइ हुने शब्दावली अङ्ग्रेजी, ठाउँका नाम अङ्ग्रेजी, मान्छेका नाम अङ्ग्रेजी, सबै उसले फरेन पढ्छ, जानी नजानी रट्छ, दिमागमा दिनभरि 7-8 घन्टा जति बिताउँछ ऊ त्यस्तै माइन्डसेटमा बिताउँछ। यता युट्युबमा हेऱ्यो, अहिले अहिले नेपालीले भिडियो राख्न लाग्यो, सुरु सुरुमा तपाईँ हेर्नु त, सुरुमा युट्युब सबै अङ्ग्रेजी होइन, सबै अहिले पनि ओपन कोर्सहरू जस्तै मेरै फिल्डमा हेर्ने हो भने सबै इङ्ग्लिस। अब म त 17-18 वर्ष यही नेपाली पढ्न छोडेको 17-18 वर्ष भयो भनौँ न, जबबाट म +2 गएँ, डिप्लोमा फार्मेसी पढ्न लागेँ। अब समस्या के छ भन्दा हाम्रोमा डक्टर पढ्ने भने चाहिँ अङ्ग्रेजीमै पढ्न पर्यो, इन्जिनियर अङ्ग्रेजीमै पढ्न पर्यो होइन। कोरियामा चाहिँ त्यस्तो थिएन, उनीहरूले चाहिँ आफ्नो करिकुलम, त्यहाँ चाहिँ ट्रान्सलेसन टिम भन्ने हुन्छ, त्यो ट्रान्सलेसन टिमले इमिडिएट ओभरनाइट बसेर वर्ल्डको रिनाउन्ड मान्छेले कसले बुक लेख्यो, त्यो टिम बस्छ, त्यो बुकलाई पुरै आफ्नो भाषामा उल्टा गर्छ अनि कोरियन मार्केटमा लन्च गर्छ, ताकि विद्यार्थीले भाषाका कारणले, जस्तै मानौँ विज्ञान पढ्नका लागि ऊ भाषामा अड्कियो भने त कहिले विज्ञान सिक्छ भन्नु त? उसले आफ्नै आमाले बोल्ने भाषामा यसो दुईजना पट्टाउँदै विज्ञान बुझ्यो भने त सहज रूपमा विज्ञान बुझ्छ नि त, होइन उसले?
त्यही त।
हो, त्यो परिवारले बोल्ने भाषा नै समाजको भाषा बन्ने, त्यो समाजको भाषा नै विद्यालयको भाषा बन्ने र त्यो विद्यालयको सिकेको भाषा र सिकाइ नै फेरि त्यही समाजमा काम लाग्ने हो भने के हुन्छ, हाम्रो यो साइकल कम्प्लिट हुन्छ नि त, होइन र? अनि त्यो भयो भने त्यसको उपयोगिता बढी हुन्थ्यो।
हो।
हाम्रोमा अब तपाईँले जुन अनुभव सेयर गर्नुभयो हामीलाई, यहाँ अनलाइनमा कोही सुनिरहेकाहरूले यो पाठ्यक्रम चेन्जका लागि अनि करिकुलममा इन्कर्पोरेट गर्ने कुराका लागि अपेक्षा गरौँ कि यसले केही भूमिका लिएला भन्ने कुरा। अनि अर्को कुरा चाहिँ जस्तै अङ्ग्रेजी साहित्यमा धर्मको कुरा, धर्म भनेको मैले यो सो कल्ड रिलिजनको कुरा होइन कि नैतिकताको कुरा, आचरणको कुरा, इमान्दारिताको कुरा अनि यो यौन शिक्षाहरूका कुराहरूलाई कसरी इन्कर्पोरेट गरेको छ जस्तो लाग्छ हजुरलाई अङ्ग्रेजी साहित्यले चाहिँ?
अब अङ्ग्रेजी साहित्यमा चाहिँ यो चाहिँ अब कस्तो एकचोटि फेरि भनिदिनु त, मैले क्वेसन अलिक बुझिनँ।
मैले के भन्न खोजेँ भन्दा, जस्तै म ब्याचलर पढिरहँदा हाम्रो दिमागमा के हुन्थ्यो भन्दा नि, वेस्टर्न वर्ल्ड भनेको पुरै छाडा हो, होइन, त्यहाँ चाहिँ ओपन सेक्स जस्तो हुन्छ, त्यस्तो माइन्डसेट थियो कि हामीलाई बनाइएको। मुभी हेऱ्यो त्यस्तै देखिने, अर्को हेऱ्यो त्यही गर्ने, सबै त्यही देखिने। यहाँ आएँ म कोरिया बसेँ, यहाँ बसेँ, त्यो वर्ल्डमा भएका मान्छे पनि त्यस्ता होलान्, तर ओभरअल समाजको डाइमेन्सन हेर्दा नि बडा बडा अनुशासित उनीहरू। अब हाम्रो वर्किङ इन्भाइरोमेन्टमा त हेर्ने भने यति ड्यु रेस्पेक्ट, त्यो लेभलै डिफ्रेन्ट छ। म काम गर्ने क्षेत्रमा हेर्ने, अन्यत्र हेर्ने भने हो, त्यो पाठ्यक्रम नेपाली विद्यार्थीको मनोवृत्ति चाहिँ कस्तो हुन्छ? उहाँहरूलाई पनि त्यस्तै लाग्छ कि के हुन्छ विदेशको बारेमा धारणा?
त्यो छैन, त्यो छैन। विदेश बाहिरको चाहिँ कल्चर हेर्ने हो भने जसरी हुन्छ इन्डिपेन्डेन्ट हुने खालको छ। यहाँ चाहिँ डिपेन्डेन्ट नै छ के मान्छे, जति पढोस् मान्छे डिपेन्डेन्ट नै छ, होइन? अनि कल्चर कस्तो छ भन्दाखेरि यहाँको कल्चर चाहिँ अब यहाँको कल्चर जस्तो हामी पहिलादेखिबाट आएर सुनिराखेका छौँ त्यही कल्चरमा हामी ढल्छौँ। जति पढे लेखेको भए पनि, होइन, जति जे भए पनि हामी चाहिँ त्यो कल्चरमा जानै सक्दैनौँ, वेस्टर्न कल्चरमा। अनि हामीले कस्तो कल्चर लिन्छौँ त भन्दाखेरि वेस्टर्नका नराम्रा कल्चरहरू लिइराखेका छौँ हामीले, आफ्ना कल्चरहरू बिर्सिराखेका छौँ।
हो हो।
जस्तो अब अहिले म्याक्सिमम् आयो बेबी सावर, त्यो बेबी सावर हाम्रोमा छँदै छैन, होइन?
अँ।
अब त्यो वेस्टर्न कल्चरको लिइराखेका छन्, नलिन पर्ने कुरा लिइराखेको छ, लिन पर्ने कुरा हामीले हेर्दै हेर्दैनौँ। उनीहरू इन्डिपेन्डेन्ट।
त्यही त भनेको टाइमको कुरा, अनुशासनको कुरा, इन्डिपेन्डेन्सीको कुरा, अध्ययनको कुरा, विनम्रताको कुरा, होइन, साइन्टिफिक स्टडीका कुरा, यी कुराहरू चाहिँ चाँडो सिक्यो भने देशले तरक्की पनि गर्थे। हेर्नु, हाम्रोमा त अहिले के भयो, अब भ्यालेन्टाइन डे अथवा यो क्रिसमस फेस्टिभल अथवा यस्तै इभहरू, न्यु इयर इभहरू, जहाँ चाहिँ म्यासिभ रूपमा एज अ ह्युमन बडीको दुरुपयोग हुने र कल्चरल डिस्ट्रक्सनको पाथमा जाने गरेर जुन जुन लेभलमा नेपालमा क्रिसमस लगाएर टोपी सेलिब्रेट, मैले यहाँ भेटेन भनेको मान्छे, अमेरिकामा टाई लगाउने मान्छे भेटिँदैन, नेपालमा त टाई ठोक्नै पर्छ नि यहाँ घाँटी ढाका टोपी लगाएर पनि यहाँ मान्छे भेटिँदैन टाई लगाउने।
अब उता अँ, अँ, त्यही। अँ।
म त ब्याचलर डिग्रीको थेसिस डिफेन्स गर्दा टिचरले टाई लगाऊ भनेर म चाहिँ टाई चाहिँ खल्टीमा हालेर लैजाने, मलाई अप्ठ्यारो लाग्ने। हेर्नु, म सानैदेखि सरकारी स्कुल हुर्केँ, कहिले टाई लगाइयो होइन, चप्पल लगाएर त्यसरी हुर्केको, खल्टी त्यो पाना पनि बेरेर खल्टीको गोजीमा हालेर गइन्थ्यो, त्यही पानाले भुइँ फट्काएर अनि त्यहीँ बस्ने। कहिलेकाहीँ चाहिँ आफैले त्यो बोरा कानमा बोकेर जान्थ्यो। हामी सरकारी स्कुल गाउँको त्यस्तै थियो। 5 क्लाससम्म चाहिँ चौरमै बसेर पढ्थ्यौँ, त्यो सेडमा बस्न पाइँदैन थियो कि, 5 क्लास क्रस गरेपछि मात्र सेडमा बस्न पाइन्थ्यो। तर मलाई त्यो लागेको नि, यो के हुन्छ होला यसको समाधान, अब हाम्रो के गर्न सकिन्छ होला हामीले यो?
समाधान त कस्तो भयो भन्दाखेरि अहिलेको बच्चाहरूमा चाहिँ अब एकजना साथीको विदेश गयो है, एउटा विदेश गयो, विदेश गएपछि उहाँबाट फोन गर्छ, ए यस्तो भयो उस्तो भयो, उसको फोटो देख्छन् घुमेको, होइन? ओहो उसले कमाएको देख्छन्, उसले दुःख गरेको देख्दैनन् यिनीहरूले। अनि ओहो फलाना गयो, म किन जान नसक्ने, म जान्छु भन्छ।
हो हो।
उसको मानसिकता अब एम्बिसियस कस्तो भयो त भन्दाखेरि ओभर एम्बिसियस भयो कि अहिलेका बच्चाहरू। अनि त्यसपछि अनि उसको साथी गएपछि ऊ जान्छ, ऊ गएपछि अर्को जान्छ, पछि पछि गयो।
अँ,
अनि अर्को कुरा फेरि हाम्रो मैले कति देखेँ भन्दा प्यारेन्ट्सको मेन्टालिटी पनि त्यही भयो, हाम्रो बच्चा विदेश न गइदिए हुन्थ्यो, यहाँ नबसोस् भन्ने त 80% बाबुआमाको त्यही भयो कि अहिले।
मैले अहिले फर्स्ट इयरमा भर्ना गरेर
किन भयो होला? उहाँहरू त्यही समाजमा बाँचेको मान्छे पनि उहाँहरूलाई किन भयो होला त्यस्तो? त्यो चाहिँ मैले
अब यहाँ राजनीति यस्तो छ होइन, पोलिटिक्स यस्तो छ, काम गर्ने बेलामा काम गर्न छैन, राम्रो छैन, काम पाइँदैन, पढेर पनि काम पाइँदैन, तिमीहरू किन बस्छौ र, गए राम्रो, बरु उहाँ त कमसेकम पैसा त हुन्छ भन्ने कुरा भयो के। कतिपय अहिले फर्स्ट इयरमा मैले पढाएको, 12मा पढाएको, 11 12मा पढाएको बच्चालाई मैले भर्ना भऊ भनेर भर्ना भयो होइन, ऊ भर्ना भएपछि अनि ऊ आएन, 5, 9, 10 दिन क्लास आएन। किन आएन त ऊ 9, 10 दिन क्लास भनेर मैले फोन गरेको, उसले के भन्यो भन्दाखेरि बुवा आमाले मलाई विदेश जा भन्नुभयो अनि म ल्याङ्ग्वेज पढ्न लाएँ भने के। भनेपछि त यहाँ त बच्चाहरूको मात्रै मानसिकता होइन, बाबुआमाको मानसिकता पनि त विदेश जाऊ भन्ने रहेछ नि त। बच्चाहरूलाई त पोलिटिक्स त केही पनि थाहा छैन।
यति मात्र होइन, मैले भर्खर अस्ति एउटा संवाद गर्दा कस्तोसम्म भएर रहेछ भन्दा प्लस टू पढ्ने बित्तिकै विदेश जान खोज्ने, अघि हजुरले भने जस्तै उसलाई चाहिँ गुगल गर्न पनि सर्च गर्न पनि नआउने रहेछ राम्ररी, तर उसलाई चाहिँ कन्सल्टेन्सीले चाहिँ तँलाई म पुर्याइहाल्छु भनेर अस्ट्रेलिया पुर्याउँछु भनेर 25 लाख रुपियाँ लिएछ।
यहाँनिर चाहिँ के।
हेर्नु, दिल्लीको ट्र्याकबाट पठाउँछु भने पछि मलाई फोन गरे, यस्तो भयो 25 लाख डुब्यो भने। अनि म अचम्म के लाग्यो भन्दा प्लस टू पढेको विद्यार्थीले एटलिस्ट युनिभर्सिटीको नाम खोज्नु, कुन ठाउँ जाँदैछ खोज्नु भने, होइन सर हामी मिलाउँछौँ, तिमीहरूले चिन्ता लिन पर्दैन, पैसा दिए हुन्छ भन्ने भयो अरे। यतिसम्म कि ल्याङ्ग्वेज पनि गर्न पर्दैन भन्ने भयो अरे। अब त्यो फेक डकुमेन्ट बनाउँछन् होला नि त त्यो विद्यार्थीलाई प्रभावमा देखाउनलाई त केही। यो भयावह स्थितिमा चाहिँ टिचर प्रोएक्टिभ भएर सम्झाउन पर्छ कि भनेको आज हजुरको रोल के हुन्छ?
प्रोएक्टिभ त हुने कुरै भएन।
फेरि टिचरहरूले के भन्छन् मलाई, हामीले भनेको घुस्दै घुस्दैन बाबु, यिनीहरूको दिमाग त यस्तो ढक्कन लागिसक्यो कि कल्पनामा बाँचेका हुन्छन् भन्नुहुन्छ, त्यस्तै हो कि?
घुस्दै घुस्दैन। अब कन्सल्टेन्सीमा गयो भने अहिले भिड छ, बिहान 6 बजे स्टुडेन्टको भिड छ, कहाँ जाने भन्दा कलेज जाने होइन, ल्याङ्ग्वेज पढ्नेको भिड। हामी दङ्ग लाग्छ के, क्लासमा स्टुडेन्ट आउन्नन्, किन आउन्न भन्दा ल्याङ्ग्वेज पढिरहेछन् उनीहरूले। फर्स्ट इयरमा भर्ना भएछन्, किन भन्दाखेरि रनिङ लेटरको लागि मात्रै उनीहरूलाई चाहिएको छ। अनि त्यसपछि आएर सेकेन्ड इयरमा हुँदै हुँदैनन्, उनीहरूको प्रायोरिटी भनेको विदेश। अनि किन जान्छौ त तिमीहरू विदेश, यहाँ कमसेकम ब्याचलर पढेर जाओ कि होइन, जानै छ भने कमसेकम ब्याचलरसम्म त पढ भनेर।
हो।
अनि यत्रो 4 वर्ष कहाँ बस्ने, 4-4 वर्ष यहाँ बस्ने, 4 वर्ष बस्दासम्म त उहाँ त हामी कति सेट भइसक्छौँ, कति पैसा कमाउँछन् भन्छन् त्यो। भनेको 4 वर्ष भनेको उनीहरूको लागि एकदम टाइम। अब एक त
चिन्ताको विषय यही भयो कि हेर्नु न अब, किनकि ब्याचलर लेभलमा स्कलरसिप पाउनु बडा दुर्लभ छ एकदमै। मैले त देखेको विद्यार्थी भोगेको हुनाले बडा दुःख गर्छन्, 17-18 घन्टा काम गर्छन्, त्यो बचेको 80% फिस तिर्छन्, थोरै पैसा बच्छ, त्यसले फ्यामिलीलाई पठाउँछन्।
हजुर।
यहाँको र त्यहाँको मनीको भ्यालु र ट्रान्सफर रेट बढी भयो हुनाले नेपाल जाँदा अलिकति पैसा देखिने हो। तुलनात्मक रूपमा त मानौँ न, मै एउटा वैज्ञानिकको रूपमा काम गर्दा 40% मेरो इन्कमको मैले रेन्ट तिर्छौँ भनेको महिनाको 3 लाख हाराहारी हामीले रेन्ट तिर्छौँ सामान्य एउटा अपार्टमेन्टको लागि। भनेको खर्च पनि त उस्तै छ नि त, हामीले नदेखेको त्यही त्यही कुरा।
खर्च उस्तै छ। यो बुझाउनु यो बुझेनन् के, यो कुरा बुझ्दै बुझेनन् उनीहरूले। खालि के गर्यो भन्दा उहाँ साथीहरूले फोटो खिचे, ठुलो राम्रो राम्रो ठाउँमा गए, उनीहरू यहाँ आउँदाखेरि उनीहरूले टन्न पैसा खर्च गरे, पैसा छ भन्ने मात्रै उनीहरूमा छ कि त्यहाँ गएर दुःख गर्ने, ट्याक्स गर्ने, आखिर एउटै हो कुरा भन्ने उनीहरूले बुझ्दै बुझे छैनन्। त्यो कुरा त बुझ्दै बुझे छैनन् उनीहरूले, त्यो कुरा बुझेका छैनन्।
अब मैले देखेको एटलिस्ट हजुरले हो नि त 4 वर्ष कसले कुर्छ भन्नुभयो, तर एटलिस्ट उसले मास्टर डिग्री नेपालमै गर्यो भने, केही नभए पनि ब्याचलर डिग्री गर्यो भने उसले मास्टर र पिएचडीमा स्कलरसिप पाउँछ। अब जस्तै अहिले स्कलरसिपमा झन्डै झन्डै नेपालबाट हरेक वर्ष कति होला नि ठ्याक्कै त भन्न सकिँदैन, तर मेरो कालमा कोरियामा मात्रै पनि 1700 जना थिए छात्रवृत्तिमा गएका। भनेको त ह्युज अमाउन्ट नेपालबाट पनि मास्टर पिएचडी गर्नेहरू छात्रवृत्तिमा वाइडली गइरहेछन् र तिनीहरू धेरै समस्या पनि देखिनँ मैले, किनकि उनीहरू त एउटा एकाडेमिक ट्र्याक रेकर्डले जान्छन्। त्यहाँ गइसकेपछि पनि उनीहरूले केवल त्यो देशका लागि ह्युमन श्रम मात्र बगाउँदैनन्, त्यो देशका बिल्डिङ मात्र बनाउनका लागि उनीहरूको इन्भेस्टमेन्ट नभइकन लिट्रेचरमा साइन्टिफिक स्टडीमा हुने हुँदा त्यो साइन्टिफिक स्टडी त विश्वका लागि काम लाग्छ नि त, काहीँ न काहीँ गएर त्यो साइन्सको उसले पत्ता लागेको कुरा त। अनि भोलि उसले अपर्च्युनिटी पायो भने फेरि देश पनि फर्किएर बन्ला। कोरिया पनि त्यसरी बन्यो हेर्नु, इन्डियामा पनि अहिले म इन्डियनहरू भेट्छु, हाम्रोभन्दा त इन्डियामा धेरै राम्रो ट्रेन्ड छ। मैले यहाँका भेटेका वैज्ञानिकहरूले इन्डियामा आइआइटी, निपर, सिआइएसआर जस्ता इन्स्टिच्युटहरूमा जागिर पाउने बित्तिकै यहाँको ग्रिन कार्ड पनि छोडेर तत्काल जान्छन्, किनकि उनीहरूलाई 20-30 लाख रुपियाँ आइसी इमिडिएट ल्याब सेटअप भनेर खर्च दिन्छ, महिनाको 1.5 लाख आइसी जति तलब दिन्छ, अनि अन्य सुविधा हाउस रेन्टिङ भनेर 20-30 हजार आइसी दिन्छ। भनेको त यहाँको भन्दा उसको राम्रो लाइफस्टाइल हुन्छ नि त होइन? ऊ किन यहाँ दुःख गर्छ?
जान्छ। हो, त्यो हाम्रामा चाहिँ मेरो जस्तै मेरो फिल्डका मान्छेहरू पनि अड्किनुको कारण चाहिँ मैले त्यही देखेको छु कि हाम्रामा युनिभर्सिटी ओपन भएनन्। अब विद्यार्थी जति सबै बाहिर पठाएपछि टिचरको सङ्ख्या बढ्ने कुरा भएन। हेर्नु, भोलि त अब झन् यो के भन्छ त्यसलाई, अझै अझै त्यो एकीकरण हुँदै जान्छन् होला नि, होइन?
भएन।
अब भोलि गएर त मर्ज हुन पर्यो, मर्ज हुन पर्यो, यो स्थिति आयो भने।
त्यो त मर्ज हुने कति कलेजहरू त अहिले त्यही त, कलेजहरू त, पब्लिक कलेजहरू त म्याक्सिमम् मर्जमा जाने कुरा भइरहेछ अहिले।
कैयौँ स्कुलहरू मर्ज भइरहेछन्।
500 पनि स्टुडेन्ट छैनन् अरे कतिपय पब्लिक कलेजहरूमा बुटोल के यो नेपालको, होइन?
अनि
अब हाम्रोमा पनि 45-46 जना स्टुडेन्टमा घटेर 1700-1800 2000 हुनु भनेको त त्यो त राम्रो त होइन नि त।
हो।
प्रत्येक दिन रनिङ लेटर लिन आएकै छन् स्टुडेन्टहरू। भनेपछि त फर्स्ट इयरमा भर्ना भएर यिनीहरू फोर्थ इयरसम्म त यिनीहरू बस्ने मानसिकता त यिनीहरूको पनि छैन। बस्दै बस्दैनौँ भन्छन् क्या यिनीहरूलाई। अब सबभन्दा प्रब्लम नै कमसेकम ब्याचलर त गर, ब्याचलर त राम्रो छ भन्ने मानसिकता ल्याउन पर्यो।
हो।
भनेपछि यसको लागि त के भन्दाखेरि एउटा अपर्च्युनिटी, होइन, हाम्रो नेपालमा अपर्च्युनिटी आउन पर्यो। अर्को कुरा चाहिँ विदेशमा जस्तो काम गरेछ अनि पढेछ, उनीहरूलाई वर्किङ our पनि छुट्याइदिन पाए राम्रो, होइन? अब यो त सबै गभर्मेन्टमै हातमा छ।
अँ,
एउटा गभर्मेन्ट राम्रो।
ठिक भन्नुभयो, राम्रो पोइन्ट ल्याउनु भयो। जस्तै हजुरले सेमेस्टर प्रणाली लागू गरेर 4 महिना पढाउने अनि 2 महिना चाहिँ उसलाई बिदा दिने, उसले पार्ट टाइम काम गर्छ। गभर्मेन्टले पनि त्यस्ता सिस्टमहरू डेभलप गर्ने, त्यो भने इन्डिपेन्डेन्ट हुन्छ, इन्कम गर्छ। विदेशमा त्यही गर्छ नि त, होइन? बाँकी भ्याकेसनमा फुल टाइम काम गर्छ।
त्यही त छ, त्यही
अनि उसले दुःख पनि बुझेर आउँछ, केवल त्यो कामबाट पैसा ल्याउँदैन कि उसले पैसाको भ्यालु बुझेर आउँछ क्या, सबभन्दा महत्त्वपूर्ण, होइन? अनि उसमा त्यो विनम्रताको विकास हुन्छ र जिम्मेवार बन्छ। अब पढ्दै कमाउँदै गर्ने भनेर सरकारका भाषणमा त कहीँ कहीँ देखिन्छन्, पढ्दै कमाउँदै गर्ने, अझै नाइन क्लासबाटै पढ्दै कमाउँदै भन्ने त सुनिन्छ, तर यसको सार्थकता कम छ भन्छन् धेरैले।
त्यो त अब छँदै छैन। जस्तो अब आजभन्दा धेरै वर्ष अगाडि अमेरिकामा अब्राहम लिङ्कनले ब्ल्याकलाई पनि व्हाइट सरह अधिकार आउने भनेर भन्यो, तर त्यो that is all only in the paper भनेर भन्थ्यो नि त। त्यही पेपरमा मात्रै रह्यो क्या हाम्रो पनि। त्यो कुरा भयो।
अहिले पनि तपाईँले देख्नुभयो भने ब्ल्याकहरू प्रायः गाडी चलाउने, लोवर लेभलको काममै बढी हुन्छन्, व्हाइटहरू बडा दुर्लभ, भेट्दै भेटिँदैनन् त्यस्तो कामहरू गर्ने। अहिले पनि ठुलो ग्याप छ यहाँ।
हुँदैन। त्यो अनसिन डिस्क्रिमिनेसन त अझै पनि भइराखेको छ त्यहाँ।
हो हो। जस्तै म काम गर्ने इन्स्टिच्युटमा मेरो अर्गनाइजेसन 700 जना साइन्टिस्ट छन्, त्यसमा हार्डली ब्ल्याक भन्ने 10 जना होलान्। त्यो सिनियर साइन्टिस्ट लेभलमा त्यस्तोमा हार्डली त्यत्रो ग्याप छ। तथापि अब यी त्यसैले जहाँ पनि हुन्छ हो, यो सोसियल डिस्क्रिमिनेसन, सिन अनसिन जो डिस्क्रिमिनेसन देखिन्छ, यसलाई हामी यसरी हेरौँ न। जस्तै भर्खर हजुरले भन्नुभयो त्यो विदेश जाने माइन्डसेटमा चाहिँ जेन्डर भेद चाहिँ छ कि छैन? जस्तै केटाहरू बढी प्रोएक्टिभ भएको, केटीहरू कम भएको छन् कि दुइटै लालायित छन् जानमा?
त्यही ल ल, बराबर, दुइटै बराबर। अहिले त केटीहरू पनि एउटा पनि हाम्रो पालोमा हो केटी जाने होइन भनेर हामी त जा नै गर्थेनौँ होइन हामीलाई।
किनकि पहिला पहिला बाआमाले पनि छोरीहरूलाई पठाउन गाह्रो मान्थे नि अहिले।
पठाउँथेनन्, होइन, बिहा गरेपछि जाने यो भन्थे, गर्नै दिँदैन थिए नि।
हो।
अहिले त म्याक्सिमम केटीहरू गर्छन्।
है।
अहिले चाहिँ टोटल्ली केटीहरू त अब मैले पढाउने यो फर्स्ट बिएड फर्स्ट इयरमा म्याक्सिमम् एजुकेसनमा चाहिँ केटाहरू एकदम कम हुन्छ कि, केटाहरू कम, केटीहरू एकदमै धेरै हुन्छ।
हो।
अहिले उनीहरू फोर्थ इयरमा गएर, अहिले फोर्थ इयर सिद्ध्याएर उनीहरू बसे, अब यो मास्टर लेभल पढ्ने हुन्, होइन? त्यसमा केटीहरू छन् जम्मा 10-12 जना, 15 जना। त्यत्रो 100 जना केमा 70-80 जना त केटीहरू, गर्ल्सहरू नै थिए। त्यो गर्ल्सहरू कहाँ गए त भन्दाखेरि कोही जापान गए, कोही कोरिया गए, कोही कहाँ गए, कोही अलिकति बिहा भयो पढ्दिनँ भनेर बसे।
हो।
यस्तो यस्तो प्रब्लम भइराख्यो। अनि लास्टमा मास्टर पढ्ने त को त भन्दा 10 जना।
हो।
अनि त्यो 10 जनामा पनि मास्टर के पढ्नु, विदेश जाने भनेर फेरि एप्लाई गरिराखेका छन् कि। पुरै फिल्टर हुँदै गछन् कि। अब यो भनेको एउटा हाम्रो समयमा इक्जाम नहुने, रिजल्ट समयमा नहुने, होइन, त्यसले पनि हानिराखेको छ है।
हो।
हामीले अब कुरेम कुरेम कुरेम, हाम्रो रिजल्टै आएन। कोभिड पछि त पुरै बिग्रियो नि त। अब टियुले त, टियुको त म्याक्सिमम् रिजल्टहरू ढिलो आउने, होइन, इक्जाम टाइममा नहुने, इक्जाम भइहाल्यो भने पोस्टपोन हुने, यो भइराख्यो। त्यसले गर्दाखेरि पनि उनीहरूलाई टाइम भयो। अब अहिले चाहिँ बल्ल मिलाउँदैछ। अब टियुले पनि जस छिटो छिटो गरिरहेछ, तर जति छिटो गरे पनि रिजल्ट भनेको चाहिँ टाइममा उनले दिनै सकेको छैन।
अर्को कुरा जस्तै यो पहिला पहिला चाहिँ विदेश जाने भनेपछि डिपेन्डेन्टमा जान्थे, कतिपय त बोयफ्रेन्ड गर्लफ्रेन्ड नभएकाले पनि क्रस बिहा गरेर जान्थे, कतिपय दिदीबहिनीले पनि बिहा गरेका घटनाहरू आए। त्यो हजुरले पनि अनुभूत गर्नुभयो, त्यस्तो भइरहेछ अहिले पनि?
त्यो भयो, त्यो चाहिँ धेरैले गरेछन्। त्यो त हामीले जस हाम्रो वरिपरि होइन, हाम्रा छरछिमेक, हाम्रा आफ्नै रिलेटिभ्सहरूमा पनि त्यो गरेको चाहिँ धेरै देखियो।
है।
जसरी हुन्छ विदेश जानै पर्यो के, कसरी हुन्छ जान पर्यो विदेश। उनीहरूको प्रायोरिटी भनेकै फर्स्ट स्टेप भनेको बाहिर। बाहिर भिजा लाएन, तिन चारचोटि म एप्लाई गर्छु, तिन चारचोटि एप्लाई गरेन भने एउटा त हेर्छु। अनि अन्तिममा गएर अब कहाँ त भन्दाखेरि अरू कन्ट्री भए पनि जाने, दुबई भए जाने, कतार भए जाने, जहाँ भए पनि जाने, विदेश चाहिँ जाने, नेपाल नबस्ने।
अनि अहिले विद्यार्थीमा यौनका बारेमा ओपननेस के छ, त्यसलाई कसरी हेर्छन्, पहिलाको र अहिलेको ग्याप, बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने रेसियोहरू, अनि त्यसले पारिवारिक जीवनमा ल्याउने सन्तुलन असन्तुलन, समाजमा पर्ने प्रभावहरू।
सबभन्दा
किनकि पहिला पहिला के हुन्थ्यो, महिलाहरूले आफ्नो एप्रोचहरू राख्न नसक्ने, पुरुषहरू पनि प्रोएक्टिभ नहुने, बुवा आमाले नै सबै कुरा गर्ने, एउटा उमेर बित्दै जाँदा उनीहरू कतिपयका विवाह नहुने, अहिले फेरि कतिपयका विवाह हुनुभन्दा अगाडि नै 10-12 जना बोयफ्रेन्ड भएर परेसान भएर डिप्रेसनमा गइसक्ने, यो परिस्थितिमा विश्व गुज्रेको छ। नेपाल पनि अछुतो रहने कुरा भएन, तर कुन लेभलमा छ, हजुरको पर्सपेक्टिभबाट कसरी यसलाई हेर्नु भएको छ?
अहिले त 11मा पढ्न आउने बच्चाहरूको म्याक्सिमम् छ भन्छन् कि, अब हामीले त त्यति थाहा पाउने कुरा हुन्न, तर उनीहरूको त्यो हाउभाउबाट एउटा एउटाले भन्छन् नि, एकदम ओपन के, केटीहरू त एकदम ओपन, बरु केटाहरू अलि लाज मान्न लाए, केटीहरू ओपन हुन लाए क्या अहिलेको टाइममा।
हो।
केटीहरू त धेरै ओपन भइसक्यो, उनीहरूलाई अब आफूलाई भन्न मन लागेको कुरा भन्ने।
ए।
अब हामीलाई पहिला बेन्चमा बस्न डर लाग्थ्यो होइन, हामी बोल्न डराउँथ्यौँ।
ओहो।
अहिले त कहाँ त्यस्तो हुन्छ, उसँग बसेको छ।
हामी त केटाकेटीको रो नै फरक हुन्थ्यो, केटी एक रोमा बस्थे, केटा एउटा रोमा बस्थे।
नै फरक हुन्थ्यो। कोहीसँग बोल्यो भने ए फलानासँग रहेछ है क्या भनेर भन्थ्यो, बोल्न पनि हुन्थेन।
हो।
अब अहिले त पुरै एकदम खुल्लम खुल्ला, अब उनीहरूको प्रत्येकको छन् के।
अब यसको राम्रो नराम्रो पाटो हेरौँ न, हजुरले कसरी हेर्नु भएको छ यसको?
यस्तो भइसक्यो। अब यो नराम्रो राम्रो त अब नराम्रो त कस्तो भन्दाखेरि उनीहरू आफ्नो त्यो जुन उनीहरूको त्यो ऊ छ नि, अब म पढ्न आउने हो, म पढेर मैले पास हुने हो भन्ने, त्योबाट उनीहरू भड्किँदा रहेछन् कि।
हो, भनेपछि त नराम्रो बढी भयो नि त।
त्यो नराम्रो भयो। अब दुईटा राम्रा राम्रा स्टुडेन्टहरू छन् भने त्यस्तो पनि देखिराखेको छ कि एकदम राम्रो राम्रो स्टुडेन्ट छन्, दुईजनाको अफेयर छ, उनीहरूले पढेका छन्, +2 गरे, ब्याचलर गरे, त्यो पनि दुई तिनवटा केस हामीले देख्यौँ नि है। तर अब उनीहरूको त उनीहरूले त केही पनि बुझ्दैनन्, 11 12मा त के बुझ्छन् र, उनीहरूले केही पनि बुझ्दैनन्। अनि उनीहरू हावा तालमा उनीहरूले उ गरिरहेछन्, इन्फ्याक्चुएसन, त्यो त सबै इन्फ्याक्चुएसन हो, उनीहरूको रियल त होइन त्यो।
हो।
त्यो इन्फ्याक्चुएसनले गर्दाखेरि त उनीहरूको त्यो क्यारियरबाटै उनीहरू जे हो गर्न आएको त्योबाट उनीहरू भड्किए कि सिद्धियो।
हो हो। हर्मोनल हाइजेक्टको आकर्षण हो, त्योमा केही समयलाई भ्रममा पर्छ नि त युथ।
अब राम्रो त लाइफ टाइममै राम्रो हुन्छ, पछिसम्म उनीहरूको सक्सेस गरेका पनि छन्, 11मा अफेयर भएर मास्टरमा पढे बिहा गरेका पनि छन् नि, नभएको त होइन होइन।
हो। हो हो।
त्यो चाहिँ त्यसलाई राम्रोसँग लिने हो भने त राम्रै हुन्थ्यो होइन। अब यसलाई चाहिँ धेरै नेगेटिभतिर गयो कि अब यो अहिले सबै यो हलिउड बलिउडको फिल्महरूले पनि त्यो देखायो होइन। अनि त्यसपछि आयो
त्यही त, हलिउड बलिउड हेर्ने अथवा कोरियन ड्रामा हेर्नेहरू बढी छन् भन्छन्, मैले जीवनमा आफूले हेर्न पाइनँ र।
म्याक्सिमम त अझ कोरियन ड्रामा हेऱ्यो, त्यही जस्तो आफूलाई फिल गर्यो, इमेजिनेसनमा मात्रै गयो क्या तिनीहरू, रियालिटीमा त केही पनि छैन। अनि उनीहरूले जस्तो खोजेको त्यो अनुसारको त कोही पनि हुँदैनन्। अनि एउटासँग तोड ब्रेकअप भयो, अर्कोसँग भयो, त्यो गर्दा गर्दा उनीहरूसँग त अब अरूको लागि त टाइमै छैन, पढाइको लागि त टाइमै छैन। पढ न भन्यो भने कति बेला पढ्ने भन्छन्, कति बेला पढ्ने भन्यो भने बिहान आयो 6 बजे आयो, 11 बजे कलेज गयो, गएपछि कतिजनाले अब कोठा लिएर बस्छन्, खाना पकाउनु पर्यो, खान पर्यो, त्यसपछि आएर एकछिन थकाइ लाग्छ, पल्टिन पर्यो, त्यसपछि फेरि उठ्यो, भोक लाग्छ सुतेपछि, अनि फेरि खायो, पढ्ने कति बेला अरे, उनीहरूलाई पढ्ने टाइमै छैन।
हो हो। नै, म त एउटा हेल्थको विद्यार्थी भावनाले संवाद गरिरहन्छु।
कोठा लिएर
अहिले युवाहरूमा भिटामिन डीको डिफिसियन्सी, क्याल्सियमको उस्तै छ, घामसँग एक्सपोजर अत्यन्तै कम भएको छ यिनीहरूको। बिहान ढिलोसम्म सुत्ने होइन, या कलेजमा घाम नलाग्दै गयो भित्र गयो त्यस्तो हुने।
हजुर।
अनि स्वास्थ्यको हाइजिन हेर्नु, बाहिरको कुराहरू खान लागे, पुरै त्यो केमिकल मिश्रित कुराहरू खान्छन्, स्वास्थ्य पनि डिस्ट्रोय गरिसके अहिले।
अहिले त धेरै रूपमा हामी शारीरिक रूपमा नष्ट भयौँ, मानसिक रूपमा नष्ट भयौँ, सामाजिक रूपमा पनि नष्ट भयौँ नि त। यो तिनटै आधार स्तम्भ हाम्रा कोल्याप्स भएपछि देश कोल्याप्स हुन टाइम लाग्दैन, किनकि देश भने त माटो त के नै हुन्छ र, त्यही नै रहन्छ नि त। यो भूभाग भोलि यता सर्ला उता सर्ला, केही पनि हुँदैन। मूल कुरा त्यहाँको संस्कृति, त्यहाँको युथमा भएको भावना। मैले संवादमा एउटा कुरा स्मरण भयो, म कोरियामा जब त्यो बसमा ट्राभल गरेर स्टेसनमा रोकिरहेको थिएँ, त्यहाँ एकजना वृद्ध हुनुहुन्थ्यो, 50-55 जतिको कोरियन। उहाँले पनि मोबाइल चलाउनु भएको थियो, बस कुरिरहेको थियो, हामी हिउँ परिरहेको थियो। अनि मैले स्क्रोल गर्दा अनि झ्याप्पै हेरेँ, उनी मसँग गफ गाफ गर्न लाग्यो। त्यसपछि उनको मोबाइल के हो भनेर मैले सोधेँ, हाम्रो यो के भयो सँगै खालको देखिएको हुनाले कुन मोडेल हो भनेर सोधेर गफ गर्दै थिएँ। म त झनक्क रिसाउनु भयो हेर्नु मलाई, मेरो उमेरको कोरियनलाई कुन मोडेलको मोबाइल हो भनेर सोध्ने, या यो एलजीको हुन्छ या स्यामसङको हुन्छ, अरू के हुन्छ भन्ने। एलजी र स्यामसङ त कोरियामा बन्ने भयो नि त होइन। उनले चाहिँ कोरियन हो भने यो देशको सामान उपयोग गर्नुपर्छ, झन् मेरो जेनेरेसनले त जसले त यो देश बनायो, यो देशका लागि लडेको मान्छे हो भनेर उनको त्यो आवेग एक्कासी आवेग भएर उनले त्यो देशभक्ति त्यसरी प्रकट गरे कि म रिसाइनँ कि मलाई घर गएर सोचेँ मैले, हाम्रो देशका नेताले पनि सायद मैले लगाउने कपडा यो देशमै बन्नपर्छ, मैले गर्नुपर्ने हरेक कुरा यही देशको म लाउनुपर्छ भन्ने नहुने कुरा त ग्रहण गर्नु स्वाभाविक हो, हुने कुरा त हामीले आफ्नो ग्रहण गर्न सक्छौँ नि त होइन। तपाईँ हेर्नु, वेस्टर्न वर्ल्डमा युज भएको जो केकको मेकिङ आइटमहरू कतिपय बाहिरबाट आउँछ हेर्नु, त्यो फ्लेभरिङ अन्य कुरा एजेन्टहरू, कतिपय हाम्रा गार्मेन्टहरू लग्जरियस आइटमहरू सबै बाहिरबाट आउँछन्। यतिसम्म कि हाम्रो नेपालमा लोकल रक्सी खानेले समेत लोकल रक्सी खान पाएको छैन। कोरियामा चाहिँ लोकल रक्सी उनीहरूको आफ्नै सोजु भन्ने हुन्छ, जो नेपालको तिन पाने ठर्रा भन्ने जस्तै ठ्याक्कै त्यही हुन्छ। सानो लेभलकोदेखि हाई लेभलको मान्छेले सबैले त्यही खान्छन्। बडा दुर्लभ हुन्छ विदेशी रक्सी खाने भन्ने, बडा दुर्लभ, विदेशीले नै किन किनेर खाने हो भनेको हाम्रोमा त्यो अपनत्व लिने र देशका लागि नै देशकै स्रोत युज गरेर म बाँच्छु भन्ने त्यो भावना पनि हरास भयो। अब अहिले हजुरले धेरै पनि बताउनु भयो। अर्को यसको प्रभाव त के पनि होला भन्दा विद्यार्थीले ड्रामा पनि कोरियनै हेर्ने, जीवन पनि त्यही हेर्ने, कस्मेटिक पनि त नि। मलाई कतिपयले सोधिरहनुहुन्थ्यो, दाइ कोरियन कस्मेटिक कहाँबाट किन्दा ठिक होला, अथवा कहीँबाट सम्पर्क युज गरेर अनि कोरियनबाट आउँदा कस्मेटिक ल्याइदिनु भन्ने त्यो माइन्डसेट नै यस्तो बनाइसकेछ कि त्यो माइन्डसेट हुन पनि कोरियामा भयावह स्थिति छ। त्यहाँ त इन्टरभ्यू दिँदाखेरि प्लास्टिक सर्जरी गर्छन् कि कतिपयले, एट्र्याक्टिभ देखिनुपर्छ भनेर। त्यहाँ चाहिँ त्यही भएर एउटा प्रेसिडेन्टले चाहिँ आफ्नो नाम सबै हिडन गर्ने, युनिभर्सिटीको नाम पनि हाइड गरेर इन्डिपेन्डेन्ट डकुमेन्ट स्क्रिनिङ सिस्टम पनि बनायो उनले, ताकि यो भेद नहोस् भनेर। तर पनि त्यो इन्टरभ्यू एटेन्ड गर्दाखेरि एट्र्याक्टिभ देखिन पऱ्यो, त्यसको प्रभाव हुन्छ भनेर लेडिजहरूलाई अत्यन्तै त्यो इन्भाइरोमेन्ट थियो। अहिले कस्तो छ त मलाई थाहा भएन। त्यसैले यी सबैका बिचमा अब हामीले समाधान चाहिँ के देख्छौँ? हजुरले चाहिँ लङ टर्म देशको डाइमेन्सन के देख्नुहुन्छ? सबै हजुरले एक तरिकाले भन्दाखेरि अधिकांश दोष चाहिँ एउटा सामाजिक, अर्को कुरा पाठ्यक्रम र मूल चाहिँ राजनीति हो भन्नेमा केन्द्रित जस्तो देखियो होइन समग्र देख्दा, किनकि देशले सिस्टम बनायो भने त यो रोकिन्छ नि त होइन।
हो नि।
अब मानव एकछिनका लागि हजुर अपरझट एक्कासी यो देशको कार्यकारीमा जानुभयो, जहाँ चाहिँ कानुन बनाउने जिम्मेवारी आयो भने हजुरले के गर्नुहुन्थ्यो होला?
अब सबैभन्दा पहिला त यो सबभन्दा ठुलो कुरा भनेको स्टुडेन्टलाई कसरी रोक्ने भन्ने कुरा हो कि होइन। पहिला स्टुडेन्टलाई रोक्न पर्यो। स्टुडेन्ट रोकिसकेपछि अब हाम्रो एक त हाम्रो नेपाल गरिब देश हो भनेको छ, तर हाम्रै नेपालको पैसा बाहिर गइराखेको छ।
हो हो।
होइन। अब यसलाई चाहिँ कसरी समाधान गर्ने भन्दाखेरि एउटा चाहिँ अब स्टुडेन्टलाई रोक्नै पर्यो। अब यही पाठ्यक्रमहरू अब जस्तो अब बाहिरको जस्तै गराइदिन पर्यो, 2 महिना काम गराउने होइन, 4 महिना पढ्ने त्यो वातावरण ल्याउन पर्यो होइन। अब यो तत्काल नभए पनि कसरी हुन्छ भन्दाखेरि कमसेकम जति पढेको छ उनीहरूको क्वालिफिकेसन अनुसार जब त पाउनु पर्यो, भनसुनमा जान भएन होइन।
हो।
भनसुन गरेर आफ्ना मान्छेलाई अब पढ्दा उनै नभएको मान्छेलाई सब्जेक्टै अब आर्ट्स पढिराखेको छ, ब्याङ्कमा जाइराखेका छन् होइन। अब म्यानेजमेन्ट गरेको छ, अर्को ठाउँमा अरू जब गरिराखेका छन् होइन। त्यो गऱ्यो भने त यो त भनसुनले नै बिगारेको हाम्रो त अझै बढी मात्रामा भन्दाखेरि प्राइभेट सेक्टरमा गर्दाखेरि अब यो स्टुडेन्टहरूले गर्ने भनेको त प्राइभेट सेक्टरमै हो बिचरा होइन। अब अहिले त म्याक्सिमम् बच्चाहरूलाई सरकारी जागिरमा नाम निकाल्ने भन्ने त छँदै छैन। यति धेरै वान्टेड खुलिराखेको छ सरकारीमा होइन, तर उनीहरूलाई उनै छैन, मतलबै छैन। सरकारीमा जागिर सरकारीमा गर न भने नि गभर्मेन्टमा के पैसा हुन्छ र? पैसा त छँदै छैन गभर्मेन्टमा। अनि हामी त विदेशै जाने हो। मेरो फर्स्ट प्रायोरिटी चाहिँ अमेरिका हो होइन, क्यानाडा हो, अस्ट्रेलिया हो, अनि त्यसपछि भएन भने जापान हो, कोरिया हो होइन, तर जान चाहिँ पर्यो, जसरी पनि जान पर्यो भन्ने खालको यो मानसिकतालाई चाहिँ निकाल्न पर्यो। र यो कुरा चाहिँ बच्चामा मात्रै होइन, अहिलेको प्यारेन्ट्सहरूमा पनि आयो के। प्यारेन्ट्सहरूको प्रत्येक घरमा हेर्ने हो भने बच्चाहरू छँदै छैनन्, बाबुआमा एटुक्रुस्स बसेछन्, बाउ हुन्छ आमा हुन्छ होइन। अब बाबुआमा मर्दाखेरि पनि बच्चाहरू आउन पाउँदैनन्, लास राख भन्छन्। अब भित्र अलि इमोसन भएकोहरूले होइन राख म आउँछु भन्छन्, नभए होइन जलाइदिए म पछि आउँछु भनेर पनि गरिरहेका छन् नि त होइन। तर बाबुआमालाई पनि युज टु भइसक्यो कि अब यो कुरा प्रत्येकको यस्तै छ। अब हामी पनि एक्लै हो, तर जाउन् बच्चाहरू जाउन्। र यो बुढाबुढीमा पनि प्यारेन्ट्सहरूमा के आयो भन्दाखेरि छोराछोरी विदेश गए त हामी त गएर घुम्न त पाइन्छ, उहाँ गएर कति दुःख छ भन्ने कुरा त थाहा छैन नि। उहाँ गएर बसेकाहरूले त अब जस्तो अब मेरो एकजना साथी हार्वर्डमा पढाउने, उहाँ ऊ चाहिँ नेपाल आयो कि होइन, जसरी अब हजुरहरू पनि आउने भन्ने कुरा गर्नुभएको छ। उसले आउँदाखेरि अनि उसले काठमाडौँ युनिभर्सिटीमा उसले जब पाएछ, उसले चाहिँ त्यो लेटरसहित उसले म यहाँदेखि आजदेखिबाट नयाँ जबमा आएँ भनेर। अनि त्यसपछि उसको त्यो तलपट्टि कमेन्ट के, किन आएको होइन, अनि सबैले उसलाई क्वेसन सोधे अरे कि किन आएको अमेरिका छोडेर, त अमेरिका छोडेर त आइस, यस्तो हार्वर्ड युनिभर्सिटी छोडेर आइस, बुद्धि नभएको रहेछस् भन्यो अरे क्या उसलाई। अनि उसले लेखेछ कि म चाहिँ अब सायद राम्रो गरेँ कि नराम्रो गरेँ मलाई थाहा छैन होइन, तर मैले चाहिँ यो डिसिजन गरेको राम्रैकै लागि होला भनेर। त्यसरी आएकोहरूलाई पनि यहाँ के गरिन्छ त भन्दा हतोत्साहित गरिन्छ कि किन आइस होइन, तैँले एकदम राम्रो गरिस् त, जे भए पनि नेपाल आइस भनेर भनिदिएको भए त उसलाई त प्रोत्साहन हुन्छ, उसलाई त जे भयो नि एउटा इन्थुइजम त आउँछ नि त होइन, म राम्रो गरेर रहेछु, मैले चाहिँ देशको लागि केही गर्न आएको भन्ने त हुन्छ। तर मान्छेले के भनिदिन्छन् त, किन आइस, बुद्धि नभएर आइस होइन, तैँले चाहिँ बेकारमा आफ्नो खुट्टामा आफै तैँले ऊ हानिस् होइन, त नआउन पर्ने मान्छे विदेश जानलाई कति मरिमेटेछन्, त चाहिँ त्यत्रो सेट भएको मान्छे आइस भनेपछि यस्तो भइसकेपछि त यसलाई त कसरी गर्ने त भन्दाखेरि मेन भनेको त पहिला त एउटा फर्स्ट भनेकै हाम्रो पोलिटिक्स हो कि पोलिटिक्समा त राम्रो हुनै पर्यो, गभर्मेन्टले एउटा एकदमै सिरियस स्टेप त चाल्नै पर्यो कि यसको लागि।
तपाईँले भनेको कुरा पूर्ण म रिलेट किन गर्न सक्छु भन्दा मैले झन्डै आजको मितिसम्म हेर्दा लाइभमा आउने त अन्तरङ्ग अलग संवाद भयो, मैले इन्डिभिजुअल फोन गर्दा नेपालमा कस्तो छ अहिले सम्भावना, नेपालबाट फर्केर यहाँ आएकाहरू, गएर पनि थाकेर यहाँ आएकाहरू, यहीँ भएकाहरू र नेपालमा भएकाहरूलाई झन्डै मैले 200 जनालाई फोन संवाद गरेर मैले कुरा गरेँ यो पछिल्लो 3 महिनामा। एकजना मेरो माउले हजुरबाबा बाहेक आउनु त बाबु यहीँ आफूले सिकेको सिप देशका लागि तिमीले उपयोग गर्न सक्दैनौ भने त्यसको सिकाइको कुनै अर्थ हुँदैन भनेर एकजना मेरो माउले हजुरबा बाहेक, जसले प्राण छोड्ने अवधिमा पुगेको उमेरको बुजुर्ग हजुरबा बाहेक एकजनाले पनि हजुरले भने जस्तै गएर के गर्ने सम्भावनै छैन, अहिले वातावरणै बनेको छैन होइन त्यस्तो भन्ने। र केहीले चाहिँ के भने त भन्दा जो नेपाल बसेर फर्केर आए थियो नि, फेरि अमेरिका कहीँ फर्केर आए जो प्राध्यापकहरू तिनीहरू, उनीहरूले चाहिँ के भन्यो त भन्दा मैले नेपालमा चाहिँ सेवै गर्न गएको हो, तर नेपालका मान्छेले चाहिँ के ठान्दा रहेछन् हामीलाई भन्दा यसले चाहिँ बाहिर भिसा इस्यु भयो होला अथवा केही पुगेन होला, केही उसले भने जस्तो मिलेन होला, ठाउँ नपाएर आएको हो भनेर उल्टै उल्टै हेप्ने दृष्टिले यो चाहिँ त्यहाँ टिक्न नसकेर आएको हो नि भन्ने खालको मानसिकता बनाउँदा रहेछन् दीर्घ, जसले मलाई अत्यन्त पीडा गर्यो भन्थे। एकजना चाहिँ यो कोरियाको ठुलो युनिभर्सिटी सोल नेसनल युनिभर्सिटीको बडा राम्रो स्कलर धरानमा प्राध्यापक भएर गएकोसँग संवाद हुँदा उहाँले कन्क्लुजन सुनाउनु भएको, मलाई चाहिँ त्यस्तो त्यस्तो गर्ने अरे क्या सहपाठीहरूले, यसले चाहिँ केही नपाएर, ताकि उहाँ भनेको वान अफ the नेपालको रिकग्नाइज ब्रिलियन्ट साइन्टिस्टमा त्यस्तो रिसर्चर हो भनेको हाम्रो मान्छेले चाहिँ उसको अध्ययन थाहा नपाइकनै उसका बारेमा कसरी कमेन्ट गर्छन् होला। मैले चाहिँ जस्तै म आफू अहिले भिडियो बनाइरहँदा पनि कहिलेकाहीँ म तल कमेन्ट देख्छु क्या, जस्तै कमेन्ट गर्दा कोही बोलिरहेको छ भने उसको ट्र्याक रेकर्ड हेर्नु, यसले यो शब्द बोलिरहँदा यसको फाउन्डेसनका लागि एजुकेसन छ कि छैन, किन यो बोलिरहेछ, सही होला कि गलत होला भनेर उसका बारेमा खोज्यो भने अलिकति माइन्ड ओपन हुन्छ अनि के लेखौँ भन्ने कुरा थाहा हुन्छ नि त होइन। केही पनि हुँदैन क्या, छोटो एउटा शब्द सुन्छ अनि फटाफट कमेन्ट लेख्छ, अनि म झसङ्ग त्यो कमेन्ट हेर्छु क्या खोलेर, कुनै पनि रिलेटै गर्दैन क्या। अनि मैले त्यसको व्यक्तिको प्रोफाइल हेर्छु, उसँग त्यो कमेन्ट गर्ने क्वालिफिकेसन केही पनि हुँदैन। भनेको हजुरलाई के लाग्छ आफूलाई चाहिँ, जस्तै मान्छेहरूले सुझाव त हो नि त, त्यो अध्यात्ममा गएर ठोकिएला। आत्माको नेचर चाहिँ सच्चित आनन्द, म कहिले मर्दिनँ भन्ने, म सर्वज्ञ छु भन्ने होइन, म सधैँ खुसी हुन चाहन्छु भन्ने यो स्वभावले गर्दा ऊ रिफ्लेक्ट हुन चाहन्छ। भनेको रक्सी खाएर पनि ऊ खुसी हुन चाहन्छ, यौन गरेर पनि खुसी हुन, जसरी हुन्छ ऊ खुसी हुनका लागि प्रयत्न गर्छ, चोरेर भए पनि खुसी नै हुन चाहन्छ र ऊ आफू जान्ने छु भन्न चाहन्छ, ऊ कमजोर बन्न चाहन्न क्या जुनसुकै कुरामा पनि, र म कहिल्यै मर्दिनँ भन्ने उसमा भाव आइरहन्छ। यो आत्मिक स्वरूपले गर्दा हो। तर मान्छेमा फेरि यो आत्मिक नलेजै छैन। हेर्नु, पुरै मेटेरियल वर्ल्डमा त्यो अनकन्सियसली रिफ्लेक्ट भएको छ, तर त्यो बारे थाहै छैन। हजुरलाई आफूलाई चाहिँ के लाग्छ, प्रत्यक्ष सङ्गत गर्दा नेपालमा प्राध्यापन पेसा कति रेस्पेक्टेड छ? किनकि एक माइन्डसेट मैले के पनि देखेँ भन्दा प्राध्यापन भनेको त आफ्नो नलेज हस्तान्तरण गर्ने, क्रिएटिभिटी सेयर गर्ने, आफूले पनि सिक्ने र सिकाउने प्रयत्न हो। पैसा भनेको त धेरै माइनर कुरा हो नि त यो प्रोफेसनका लागि त, एज ह्याप्पिनेसको इन्डेक्सबाट हेर्ने हो भने। तर समाजको मानसिकता कस्तो भन्दा चोरेरै भए पनि, भ्रष्टाचार गरेर भए पनि दुई तला बिल्डिङ खडा गरेपछि त्यो चाहिँ समाजको प्रतिष्ठित हुने जुन यो मानक बनेको छ नि। अर्को कुरा त हाम्रोमा त भवन जति तले पनि बनाउन सक्छ हेर्नु, त्यसले गर्दा सामाजिक भेद आयो नि त। जस्तै विदेशमा हेर्नु भने एउटा कोलोनीमा त्यो लेभलभन्दा माथि हाइट बनाउन सक्दैन उसले, त्यही लेभलका घर हुन्छन्। जतिसुकै धनाढ्य भए पनि आँगन ठुलो होला, अरू कुरा होला, तर हाइटहरू चाहिँ लिमिट हुन्छन् क्या, त्यसले गर्दा नियन्त्रित भएको हुन्छ। हाम्रोमा त्यो पनि छैन नि त होइन। हजुरले यसको ग्यापलाई हामी कसरी चिर्न सकौँला? सामाजिक भेदको ग्याप अनि एकाडेमिक पर्सनको रेस्पेक्टको ल्याकिङको ग्याप, त्यस्ता कुरालाई चाहिँ के गर्यो भने चिर्न सकेला जस्तो लाग्छ हजुरलाई?
अब यहाँ त पहिला टिचरहरू भन्ने बित्तिकै एकदम सबै ठाउँबाट नभएर काम नलाग्ने भएर आएको भन्ने मानसिकता छ होइन टिचर भनेको।
है।
अनि टिचरलाई अब टिचर केही गरी टिचर भइहाल्यो भने पनि अब टिचरले त कति कुराहरू त उनीहरू पनि पढेरै जान्ने हो नि त होइन, नपढिकन त नजान्ने जान्नु आउने त होइन।
हो।
तर स्टुडेन्टको मनमा के हुन्छ भन्दाखेरि हामीले सोधेको क्वेसनहरू टिचर भनेको सबै कुरा जान्नुपर्छ आउनुपर्छ भन्ने छ कि। पहिला चाहिँ त्यस्तो हुन्थ्यो, तर अहिले चाहिँ केटाकेटीहरू कहाँ अलिकति के कुरामा कन्सियस भएछन् भन्दाखेरि कहिलेकाहीँ सोद्धाखेरि यो चाहिँ मैले हेर्नुपर्छ है भनेर भन्यो भने हुन्छ म्याम भनेर त्यसलाई नर्मल मान्ने चाहिँ अहिले आएछ।
हो।
पहिला पहिला त्यसलाई इस्यु हुन्थ्यो होइन, यो जानेन भनेपछि ए फलाना टिचरले जानेन भनेर त्यसको कम्प्लेन आइसक्थ्यो कि।
हो हो।
तर अहिले चाहिँ त्यो छैन, त्यो बच्चाहरूमा चाहिँ त्यो कन्सियस चाहिँ भएको रहेछ भन्ने मैले बुझ्छु के।
अँ,
तर उनीहरूमा के छ त भन्दाखेरि पढ्ने भन्ने कुरा चाहिँ सिरियसली छँदै छैन कि, पढ्ने भन्ने त छँदै छैन है। अब यो मन लाएर पढ्ने यो भनेको के हो त भन्दा अलिकति आध्यात्मिकतिर भन्दा पनि मलाई कस्तो लाग्यो भन्दाखेरि 2-3 क्लासदेखिबाट अलिकति यो डिसिप्लिनमा रहनको लागि केटाकेटीहरूलाई चाहिँ नैतिक शिक्षा पनि दिनुपर्छ त्यो अलिकति।
नैतिक शिक्षाहरू।
अब जस्तो अब कति देशहरूमा त गीताको पढाइराखेको छन् भनेर संस्कृत पढाइराखेको छन् भन्छ नि।
हो हो।
यो 2-3 देखिबाटै यिनीहरूलाई चाहिँ नैतिक शिक्षा दिने अनि अलिकति हाम्रो धर्मको बारेमा पनि भन्ने होइन, धार्मिक कुराहरू गर्ने भयो भने डिसिप्लिन भनेको त त्यही हो नि त। धर्म भन्ने बित्तिकै डराउने त हो नि होइन।
हो हो। हो।
भगवान्ले तँलाई देख्छन्, भगवान्ले तँलाई कान काटिदिन्छन् भनेर भन्यो भने त सानो बच्चालाई त उसले त मान्छ नि त होइन। भनेको यो भनेको के हो त भन्दाखेरि पाठ्यक्रममा अलिकति डिसिप्लिन ल्याउनलाई चाहिँ आध्यात्मिक कुरा पनि ल्याउनु पर्छ उनीहरूलाई, बच्चाहरूलाई एउटा किताब राखिदिन पर्छ। त्यो भयो भने उनीहरूमा हरेक कुराहरू राम्रा नराम्रा उनीहरूले थाहा पनि पाउँछन् होइन यी कुराहरू। अनि सायद यसले चाहिँ अलिकति थोरै मात्रामा भए पनि कहीँ न कहीँ गएर राम्रो चाहिँ पक्ष हुन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ। यसको ग्याप चाहिँ जान्छ होला जस्तो लाग्छ कि यसमा।
हो हो। हो।
अहिलेको बच्चाहरूलाई त थाहा नै छैन के, उनीहरूलाई त धर्म के हो होइन, डिसिप्लिन के हो, के पनि थाहा छैन। उनीहरूले भन्दाखेरि केही कसैले दियो भने thank you भन न भनेर जबरजस्ती भन्नुपर्छ, सरी भन भन्यो भने भन्दै भन्दैन। यही वेस्टर्न कल्चरमा भोलि पछि thank you, भोलि पछि सरी हुन्छ होइन। तर हाम्रोमा के छ, सरी भन्यो भने हामी घट्छौँ होइन। बच्चामा त्यो पनि बच्चैदेखिबाट आयो क्या त्यो मानसिकता। अनि त यो त नैतिक शिक्षा त दिनै पर्यो होइन। अब सोसल स्टडी भनेर त राखेको छ, तर अब अरू नै छ।
अँ,
यो अलिकति कल्चरको बारेमा होइन, हाम्रो धर्मको बारेमा, अलि आध्यात्मिक बारेमा पनि ज्ञान दिनपर्छ। जस्तो सानैदेखिबाट मेडिटेसनहरू गराउने, सानो सानो योगाहरू सिकाउने बच्चाहरूलाई होइन। अनि त्यसपछि यस्तो यस्तोतिर गयो भने पनि कमसेकम पढ्दाखेरि पढ्ने बच्चाहरूले त मेडिटेसन त गर्न पर्यो नि। मेडिटेसन भयो भने त कति कुराहरू हाम्रो माइन्ड, जसरी हामी बडीलाई हेल्दी बनाउँछौँ माइन्डलाई पनि त हेल्दी त बनाउन पर्यो होइन?
हो। हो हो।
त्यो चाहिँ अझै पनि त्यो उमा छैन। कहाँ बस्ने 10।
अहिले विश्वभरि यो कर्पोरेट वर्ल्डमा त माइन्डफुलनेस मेडिटेसन, वर्तमानमा बाँच्ने खालका मेडिटेसनहरू त सेसनहरू भइरहने, हामीलाई पनि लिङ्क आइरहन्छ कि हप्ताको एक दिन चाहिँ बुधबारको दिन 30 मिनटका लागि तिमी आफ्नो कामका बिचमा पनि रिल्याक्स भएर माइन्डफुलनेस मेडिटेसन गर भन्ने खालको परिपाटी छ अहिले।
हजुर, त अझै त्यसमा अझै बढी होइन।
हो, त्यो चाहिँ त्यही भएर मैले भनेको हरेक टिचरले पनि बेसिक ज्ञान राख्ने, क्लासमा 5 मिनट चाहिँ एकछिन सोचौँला क्लास सुरु भन्नुभन्दा अगाडि म को हुँ, म किन आएँ होला, मेरो पर्पोज अफ लाइफ के हो, ठिक छ म विदेश गए पनि कुन लेभलसम्म जान्छु, त्यो रिकलको एक भिजिबिलिटी हरेक दिन त्यो आफ्नो फेस अगाडि ल्याएर पढ्यो भने के हुन्छ, मान्छे क्लियरिटीमा बाँच्छ नि त होइन।
हो।
अहिले त अर्काका सपनामा बाँचेको हो कि देख्दा चाहिँ विद्यार्थीले आफूले देखेको सपना भन्ने लाग्छ, त त्यो सपना नै आफ्नो होइन नि त। संसार आफ्नो होइन, परिस्थिति आफ्नो होइन, समाज आफ्नो होइन। अनि त्यो समाजको लय लयमा बाँचेको मान्छेको उसको आफ्नो सपना भन्ने रहँदैन भन्ने लाग्छ मलाई, किनकि उसको आफ्नो सपना होइन नि त। यो त बगेको पानीमा दौडिएको, बाँचिहाले बाँचिहाल्छु, गइहाले गइहाल्छु। त्यो हाउगुजीमा अघि भन्नुभयो नि, खुट्टा चाहिँ भौतिक रूपमा खुट्टा त्यहीँ जमिनमा टेकेको देख्यो भने मानसिक रूपमा त ऊ त्यहाँ छैन नि त होइन। अब यो अर्को चाहिँ हजुरलाई मैले एउटा सोध्न खोजेको, जस्तै नेपालमा एक्लोपनको कुरा अघि ल्याउनु भयो, छोराछोरी विदेश जाँदा आमा बुवामा देखिने एक्लोपन, आमा बा मात्र होइन, सम्बन्ध विच्छेदका सामाजिक घटनाहरूले गर्दा, अन्य कुराले गर्दा यङ जेनेरेसनमा पनि डिप्रेसनको अवस्था कस्तो छ, महत्त्वकाङ्क्षाबाट हुने डिप्रेसन, त्यो हजुरले फेस गर्नुहुन्छ कि हुँदैन, सुसाइड रेट कस्तो छ, त्यो चाहिँ कस्तो देख्नुहुन्छ हजुरले?
सुसाइड रेट त अब सुसाइड त बढिरहेको छ। अब मान्छेमा त्यही भयो के, फलानाले यति प्रगति गर्यो मैले किन गरिनँ, उसले मैले किन गरिनँ भन्नेतिर जान्छ कि मैले गर्न पर्छ भन्नेतिर ऊ लाग्दैन कि है।
अँ,
अब सुसाइड केस हेर्ने हो भने त कोभिडमा अब मेरो दाइ नै साइकेट्रिक हुनुहुन्छ पोखरामा होइन, उहाँको इन्टरभ्यू हेरेको थिएँ मैले। उहाँले भन्नुभयो कि कोभिडमा जति मरे नि त्योभन्दा बढी सुसाइड गरेर मऱ्यो अरे कि कोभिडको बेलामा। भनेको त्यति बेला त्यो सुसाइडको रेट कसैले पनि हेरेन, खालि कोभिडमा मान्छे कति मऱ्यो भन्ने मात्रै देखियो होइन। अब अहिले डिप्रेसन त प्रत्येक बच्चाहरू 4-5 वर्षको 4-5 क्लासमा पढेपछि 6-7 क्लासमा पढेपछि बच्चाहरूले म त विदेश जाने हो भन्न लाग्यो क्या, 6-7मा, इभन 6-7मा पढ्ने बच्चाहरूले भनेपछि उनीहरूमा त अब त्यसै डिप्रेसन त त्यसै आउने भयो नि त, एन्जाइटी त त्यसै आउने भयो। अनि त्यो त अब 11-12 पढ्छन्, 12 पढेपछि उनीहरूको अर्को साथीले लाए, अर्को साथीलाई ग्रुपै बनाउन लायो।
हजुर।
अहिले त 10 जनाको क्लासमा पढेको 10 जना, हामी 10 जनाले यो कन्ट्रीमा एप्लाई गर्ने होइन, हामी 4 जनाले यो कन्ट्रीमा एप्लाई गर्ने है भन्यो। त्यो मध्ये त दसैँजनाको त लाग्दैन, चारैजनाको त लाग्दैन, दुईजनाको लाग्छ, दुईजनाको नलाग्ने त स्वत डिप्रेसनमा गइहाले होइन। भनेको यो भनेको के हो त भन्दाखेरि उनीहरूमा यति धेरै एम्बिसन बढी भयो कि त्यो एम्बिसियस भएको भएर उनीहरूले त्यो उनीहरूमा खालि के आयो त भन्दा नेगेटिभिटी मात्रै बढी आयो कि पोजिटिभ कुरा त केही पनि छैन, पोजिटिभिटी त केही पनि छैन, खालि नेगेटिभ कुरा आउने, खालि उनीहरूको कुराहरू आउने, फलानाले यस्तो गर्यो मैले किन गरिनँ, अनि त्यो त डिप्रेसन त भयो। अहिले त म्याक्सिमम् डिप्रेसन अब 3-4 वर्षको बच्चालाई डिप्रेसन भनेर आउँछ क्या।
हो
त्यो भनेको त 3-4 वर्षको बच्चालाई के डिप्रेसन हुनु छ र हामीले सोच्दाखेरि होइन, तर त्यहाँ त्यहाँ पनि डिप्रेसनै रहेछ होइन।
हो हो।
भनेपछि त डिप्रेसन त प्रत्येक डिप्रेसन भनेको त अहिले त यति धेरै बढ्यो कि अब त्यो 8 9 10 अब 5मा पढ्नेले सुसाइड गर्यो भनेर लास्ट इयर मैले सुने है, 7मा पढ्नेले सुसाइड गर्यो, किन गर्यो भन्दा फेल भयो त्यही भएर गर्यो। उनीहरूले केही पनि थाहा छैन कि यो कुराहरू भनेको यसमा हाम्रो एउटा त करिकुलम नै उ छ, यति धेरै करिकुलम राखिदिएछ कि हाम्रो उसमा त्यो करिकुलम पढाउँदा पढाउँदा बिचरा टिचरहरूलाई फुर्सदै हुन्न अरू।
ठिक भन्नुभयो, हो, चाहिने भन्दा बढी पढाइएको छ, युज नहुने कुरा बढी पढाइएको छ, हो।
अब गयो क्लासमा गयो, 45 मिनटको क्लास हुन्छ, 5 मिनट हामीले अब यसो अरू अरू कुरा गरौँ, राम्रा कुरा गरौँ भन्यो भने पनि हामीलाई के टाइम हुन्छ भन्दाखेरि ओहो कोर्स सिद्धिन्न है, अब कोर्स नसिद्धिएपछि त बर्बाद हुन्छ भनेर कोर्स पेलाउनेतिरै सुरु हुन्छ कि हामीले अरू उनीहरूलाई दाहिने बायाँ केही कुरा गर्न पाउन्नौँ। हाम्रो मनमा त छ तर गर्न पाउँदैनौँ हामीले, किन भन्दा हामी पनि के छौँ त भन्दा कोर्स सिद्धिएन, कोर्स सिद्धिएन, हो कोर्स त सिद्ध्याउनै पर्यो, यतिको टाइम हुन्छ कोर्स सिद्ध्याउन पर्यो। भनेको एउटा त करिकुलम पनि अलिकति कम राखिदिने हो भने होइन, अब हप्ताको एक दिन बरु मेडिटेसन गराउने, राम्रा कुराहरू डिसिप्लिनहरू कुराहरू गर्ने होइन, एउटा एउटा जोइन गराइदिने स्टुडेन्टहरूमा।
हो, केस स्टडी जस्तो गराउने, छलफल गराउने होइन।
हो, केस स्टडी गराउने, त्यो गर्ने हो भने त उनीहरूलाई रमाइलो हुन्छ। प्र्याक्टिकल गराउने, भिडियोबाट यसो उहरू देखाइदिने होइन, त्यो गऱ्यो भने उनीहरूलाई अझै रमाइलो हुन्छ क्या। यो त पढेको भन्दा पनि देखेका भिजुअलाइज कुराहरू त उनीहरूलाई धेरै याद हुन्छ नि त। अब हामीले अहिले कतिपय कुराहरू अहिले त बल्ल राम्रो हुँदैछ। अब रुम रुममा प्रोजेक्टर आयो, हामीले कतिपय फिल्महरू देखाउँदाखेरि उनीहरूलाई एकदम रमाइलो मान्छन् के, किन भन्दाखेरि अनि बुझे भन्छन् कि, किन भन्दाखेरि उनीहरूले त देखे नि त, बोले मात्रै होइन, उनीहरूले हेरे बुझे, हेरेको कुरा त धेरै कुरा बुझियो नि त होइन। भनेको यो भनेको त करिकुलममा पनि एउटा प्रब्लम छ। भएभरका करिकुलम राखेछ होइन, भएभरका कोर्स राखेछ, एउटा एक वर्षमा सिद्ध्याउनु छ, तिनवटा चारवटा बुक हुन्छ, दुईवटा बुक हुन्छ, एउटै बुक भयो भने यति मोटो बनाइदियो, अनि त्यो पेजमा गयो। अब कोबाट जाने भन्दाखेरि अब होला, अब पोलिटिक्सबाट केही होला, कताबाट केही होला। यो भनेको त करिकुलममा बाहिरी कुरा त गर्नै पाइएन कि केही पनि।
हो हो हो, ठिक कुरा उठाउनुभयो।
अस्ति भर्खर हाम्रो कलेजमा एकचोटि आर्ट अफ लिभिङको एकजना टिचर गुरुलाई बोलाएर स्टुडेन्टहरूलाई दिन पर्यो क्लास भनेर कुरा गर्नुभयो। हाम्रो सर एकजना उहाँ आबद्ध हुनुहुन्छ, अनि बोलाएर गराइयो होइन ब्याचलरका स्टुडेन्टलाई। अनि तिनीहरूलाई 15 मिनट चाहिँ मेडिटेसन गर, आँखा चिम्म गर भनेको, 20-25 जना स्टुडेन्ट बोल्न सुरु गरे के, बोले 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 होइन, उनीहरू बोले, यति हल्ला गरे तिनीहरूले, तर त्यो 15 मिनटबाट 20 मिनट हुँदासम्म चाहिँ उनीहरू के गरे त चुप्प लाग्यो क्या। त्यसपछि भनेको त त्यो टाइम त लाग्यो, तर कमसेकम उनीहरूले बुझे नि अब हामी चाहिँ बोल्न हुँदैन, किन भन्दा सबै कोही पनि बोलेका छैनन् भनेको उनीहरूलाई बुझ्न टाइम लाग्छ। त्यो एउटै गराइराखेपछि त उनीहरू त्योमा त युज टु त हुन्छन् होइन। त्यो कुरा चाहिँ भयो। अब डिसिप्लिन ल्याउनलाई त मैले त आध्यात्मिकतिर त लानै पर्छ भन्छु बच्चाहरूलाई, नभए त डिसिप्लिन त हाम्रोमा त छैन।
त्यही त। अब यो पहिला म सरकारी विद्यालयमा एसएलसी दिँदा हाम्रोमा चाहिँ एउटा विद्यार्थीले चिट चोर्न पाएन भनेर चक्कु बोकेर आएको रहेछन्। त्यहाँको सुपरिवेक्षक के भन्छ नि भेट, अनि उनलाई चाहिँ त्यो पाखुरामा चक्कु हानेछन्। हाम्रो 10 मिनट इक्जाम रोकिएको थियो कि, म पनि सरकारी विद्यालयबाट दिएको। अनि त्यस्तो स्थिति हुन्थ्यो हेर्नु, चिट चोर्न पाइएन भने। अहिले पनि विद्यार्थीले चिट चोर्छन् कि कस्तो छ, के गर्छन् परीक्षा?
चिट त पहिलाभन्दा त अलिक कम भएको छन्। अब मैले गर्दाखेरि नै, म गार्ड बस्दा इन्भिजिलेटर बस्दाखेरि नै एउटा केस के भयो भन्दाखेरि उसले चिट चोरे रहेछ, ऊ ब्याक पेपर रहेछ। अब मलाई ब्याक पेपर भन्ने थाहा भएन होइन, उसको चिट रहेछ, मैले चिट छुटिदिएँ। उसले चाहिँ यस्तो गरेर गयो कि मलाई भनेको यसको अर्थ के हो त त्यति बेला होइन, पर्खी अब तँलाई मैले गर्छु केही गर्छु भनेर भन्यो नि त। त्यो भनिसकेपछि त मलाई पनि त ला यसले यस्तो भन्यो भनेपछि त म पनि डराएँ होइन। त्यो एकछिन त्यो टर्चर जस्तो भयो क्या। त्यस्तो केस कति हुन्थ्यो, तर अहिले चाहिँ त्यो छैन। चिट त लिन्छन्, चिट नलिने होइन, तर उनीहरू चाहिँ अलिकति के छन् त भन्दाखेरि टिचरहरूसँग चाहिँ थोरै डराउँछन् कि होइन, चिट ल्याउँछन्। अब बोर्डिङकोहरूले त त्यति खासै उ गर्दैनन्। अब यो चिट लिने काम चाहिँ।
किनकि हामीले अब त्यहाँ त एउटा त के हो भन्दा हामीले बढी टाइट गऱ्यौँ कि इक्जाममा झोला केही पनि लिन पाइँदैन थियो, विश्वको एक मानक हो। तथापि हाम्रो कोरियामा चाहिँ अन्डर ग्रेजुएटको फाइनल इक्जाम हुँदा युनिभर्सिटीमा नै हुने, एफिलिएटेड कलेज नेपालको जस्तो भएन, युनिभर्सिटीमा नै भयो। अनि त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भन्दा आफ्नो झोला आफ्नै साइडमा राख्न पाइन्थ्यो कि बेन्चमा आफूले पढुन्जेलसम्म पढ्ने, अनि बाँकी चाहिँ झोलाहरू साइडमा राख्न पाइन्थ्यो। अनि साइडमा राखे पनि सबै कुराहरू साइडमा राख्यो, अनि आफ्नो पेपर दिइसकेपछि लेख्न पर्ने कुरा लेख्यो, अनि प्रश्न पत्रहरू पनि अब्जेक्टिभ खालको हुने, अनि मल्टिपल चोइस हुने, अनि तल चाहिँ एक्सप्लानेसनमा पनि जस्तै यो अब केमिस्ट्रीको भावनाले मैले भनेको यो स्टेपको स्टार्टिङ मेटेरियल छ, यो प्रोडक्ट छ भने बिचमा चाहिँ के प्रक्रियाबाट यो बन्छ होला त नि भने चाहिँ विद्यार्थीले सुरुको र लास्टको सोच्न परेन नि, होइन? सुरुको कारक तत्त्व र अन्तिम प्रोडक्ट सोच्न परेन, त्यो कारक तत्त्वबाट प्रोडक्ट कसरी बन्छ भन्ने मेकानिजम सोच्नु पर्यो। त्यसले गर्दा के भयो, उसको इक्जामको राइटिङमा पनि क्रिएटिभिटी आयो नि त, कसरी हुँदो रहेछ। अनि अन्नेसेसरी त्यो के भन्छ एउटा रट्ने प्रकारको मानसिकताबाट हट्न पायो नि त उसले, होइन? हामीले प्रश्नपत्र पनि त्यसरी बनाउन सक्छौँ कि होइन, जसले कुरा गर्दा अनि क्रिएटिभ लर्निङ खालको प्रश्नपत्र बनाउने, इक्जामहरूलाई कसरी हुन्छ बढी चाहिँ प्र्याक्टिकल मोडेलमा सिफ्ट गर्ने, अलिकति इन्टरभ्यूलाई पनि इन्कर्पोरेट गर्ने, अनि इक्जाम पछाडि विद्यार्थीको वान टु वान गाइडेन्सहरू हुन्थ्यो। भनेको कमजोर विद्यार्थी छ भने उसले गाइडेन्स लिन पाउँथ्यो, उसले फेरि सप्लिमेन्ट्री पेपर इमिडिएट दिन पाउँथ्यो, जुन विषय लाग्यो त्यसलाई मात्र त्यसलाई ग्रोथ गर्न पाउने। अनि पिन ड्रप साइलेन्ट हुने। यसले चिट चोर्ने भन्ने त मैले चाहिँ देखेन मैले कैयौँ इक्जामहरू कन्डक्ट गर्दा। हो, त्यही भएर मैले चाहिँ सोधेँ के भन्दा नेपालमा तपाईँलाई के लाग्छ ओपन बुक इक्जाम, जस्तै विदेशमा हामीले प्र्याक्टिस के गर्थ्यौँ, कुनै कुनै इक्जाम यस्तो हुन्थ्यो, मैले त मेरो ग्रेजुएट लाइफमा एउटा पनि इक्जाम दिन पाइनँ, तर कुनै कुनै प्रोफेसरलाई राइट दिएको हुन्थ्यो कि you can conduct whatever method क्या, जुन उसले चाहन्छ उसले आफ्नो तरिकाले इक्जाम गराउन सक्छ। कसैले प्रेजेन्टेसन मोडेलबाट गराउन सक्थ्यो, कसैले चाहिँ ओपन बुक इक्जाम भन्थ्यो, यो बुकबाट म क्वेसन सोध्छु, क्वेसन यी हुन्, यो बुक खोज लेख भन्थ्यो कि। त त्यो विद्यार्थी आफै पढेर आउँथ्यो, किनकि बुक खोज्दा पनि त टाइम लाग्छ नि त होइन। बुक पनि त त्यसले खोज्न सक्छ जसले त्यो बुक पढेको हुन्छ, उसले नै खोज्ने हो, नत्र त कहाँ छ मेसै पाउँदैन नि होइन करिकुलममा। हो, त्यो ओपन बुकको कन्सेप्टको इक्जामको कन्सेप्ट हुन्थ्यो। अब नेपालमा यो मोडेलमा जाँदा प्रभाव होला कि हजुरलाई आफूलाई चाहिँ इक्जाममा के मेथड इन्ट्रोड्युस गर्दा चाहिँ यो अन्नेसेसरी करिकुलमको बर्डन, अर्को कुरा जस्तै टिचरले पढाउने के पढाउने भन्ने कुरा चाहिँ करिकुलम केही दिन अगाडि युनिभर्सिटीलाई दिन्छ, सेमेस्टर सुरु हुनुभन्दा अगाडि। त्यसमा हाम्रो नेपालमा पढायो भने जस्तो माइक्रो सिलेबस हुँदैन, यी यी टपिकहरू छुन पर्ने अथवा यो सब्जेक्ट म्याटर भन्ने हुन्थ्यो। त्यो सब्जेक्ट म्याटरमा चाहिँ टिचरको आफ्नो एक्सपर्टिज के हो त्यो अनुसार पढाउँथ्यो। भनेपछि त्यसले गर्दा के भयो त भन्दा टिचर पनि त एउटा इङ्ग्लिसको सबै जानेको त हुँदैन नि त, एउटा सर्टेन पोर्सन उसको इन्ट्रेस्टको हुन्छ जसमा ऊ गहिरिएर उसले विद्यार्थीलाई अन्डरस्ट्यान्डिङको ब्रोड भिजन दिन खोज्छ। अनि त्यो प्रकारको पाठ्यक्रम लन्च गराउन सक्यो भने विद्यार्थीले धेरै सिक्न पाउँछन्, टिचरले पनि सिकाउन पाउँछ, अनि दोहोरो लर्निङ हुन्छ उसको प्रेजेन्टेसन मोडेलबाट। र अनिवार्य क्लासको अघि हजुरले भन्नुभयो प्रेजेन्टेसन भने त विद्यार्थी भाग्छन्, तर कम्तीमा पनि हाम्रो सिकाइको 30% विद्यार्थीले आफैले यो मोडेल अनुसार यो के भन्छ कोहर्ट मोडेल अथवा केही प्रकारका मोडेलबाट गर्ने होइन, कम्पेरेटिभ स्टडीहरू गर्ने, ग्रुप डिस्कसन गर्ने, अनि त्यसपछि चाहिँ प्रेजेन्टेसन मोडलबाट गऱ्यो भने बढी सिकिन्थ्यो। हजुरले जस्तै यो करिकुलमलाई जेसुकै भने अब तत्काल तपाईँ र मैले सोच्ने करिकुलम चेन्ज गर्न सक्दैनौँ अहिले, चेन्ज गर्न नसक्दा पनि त्यो करिकुलमलाई कसरी हामी चाहिँ प्रभावकारी बनाउन सकौँला भन्ने लाग्छ।
सक्दैन।
अरू अरू इङ्ग्लिस टिचरलाई अथवा अरू टिचरलाई हजुरले दिन सक्ने सुझाव हजुरको अनुभवले?
अब जस्तो क्लासमा हामीले चाहिँ दुई तिनजना इङ्ग्लिस टिचरले के गर्यौँ भन्दाखेरि यति युनिट पढायौँ होइन, अब योबाट क्वेसन आउँछ है, यो यस्तो यस्तो खालको क्वेसन आउँछ भनेर भन्यो भने उनीहरूलाई त्यो पढाइ भन्यो भने तिनीहरूले नपढिदिने है।
अँ।
अनि त्यसपछि आएर हामीले विचार गऱ्यौँ भन्दाखेरि ल यो यो क्वेसन आउँछ, यही क्वेसन इक्जाममा आउने हो होइन, क्लास टेस्टमा यही आउने हो, यही पढ है भनेर आउँदाखेरि पनि त्यो पनि भएन के। भनेपछि त बच्चाहरू त के भयो भन्दाखेरि बुकमा त बुक त हेर्दै नहेर्ने भयो के। अहिलेका बच्चाहरूले त बुक त किन्दै नकिन्ने, अब प्राइभेटमा साइन्सको पढ्नेहरूले बुक किन्ला प्राइभेटमा होला होइन, तर यो पब्लिक सरकारीमा त कमसेकम पढ्ने भनेर त किताब त हेर्दै नहेर्ने भयो। उनीहरूलाई केमा उनीहरूले के खोजेछन् भन्ने नै थाहा नहुने भयो क्या हामीलाई। अनि कति त्यसमध्ये 10% जति 15% बच्चाहरू चाहिँ पढ्छन् होइन, यो यो क्वेसन आयो भनेर पढ्छन् है। अब त्यो उनीहरूलाई त्यो ओपन बुक गराइदिउँ भने पनि त्यो पनि गर्न मिल्थ्यो होला होइन, हामीले त्यो गऱ्यौँ भने पनि केही हुन्न, तर उनीहरूले त्यो मिनिङ थाहा पाउन्नन्, फेरि मिनिङ खोज्न पर्यो होइन, त्यहाँबाट आएर फेरि एउटा कथा पढाउन पर्यो भने 7-8 पेजको हुन्छ, 10-12 पेजको हुन्छ, टिचरले त्यो पढाउन भ्याउँदैन, त्यो पढायो भने त कोर्सै सिद्धिन्न होइन। अनि त्यसपछि त्यसलाई सब उ गर्न पर्यो, छोटकरीमा भनिदिन पर्यो, भन्यो सिद्धियो। अनि तिमीहरूले हेर है क्वेसन भन्यो भने त्यो क्वेसन हेर्दैनन् उनीहरूले। क्वेसन हेऱ्यो भने पनि आजकल सारेर ल्याइदिन्छन् सबै। अनि सारेर ल्याइसकेपछि यसको एन्सर के हो भनेर तिमीलाई नेपालीमा थाहा छ, तिमीले बुझेछौ, ल सार्यौ ठिकै छ होइन, राम्रो लेख्यौ नि भनेको कहाँ म्याम हामीले त सारेको भन्छ। अनि त्यसो भए राम्रो लेखेछौ नि त, बुझ्यौ तिमीले भनेको नाइ बुझेछौ। नबुझिकन लेख्नु भनेको अर्थ केही रह्यो? केही पनि रहेन नि। मैले के भन्छु भन्दाखेरि कमसे कम बुझेर त लेख, सार्नै छ भने बुझेर लेख होइन। अनि यहाँ चिट चोर्ने के छ भन्दाखेरि त्यो चिट हो यत्रो कागज पेपरमा होइन, ए सानो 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 राइटिङ राखेर गराउँछन्। त्यो गर्दासम्म त दुईटा क्वेसन त पढिन्छ नि, तर उनीहरूलाई के छ भन्दाखेरि पेपर लयो, चिट लयो, टोइलेट जाँदा त कमसेकम हेर्न पाइयो।
हो,
अनि हाम्रो पनि के छ, वासरुम जाने भनेर भन्दा कोही त वासरुम साँच्चै जान लागेका हुन्छन् नि, तर हाम्रो मानसिकता के हुन्छ टिचरहरू भन्दा यो पक्कै टिचर चिट चोर्ने।
पक्का चोर्न गएर।
अनि त्यहाँ टोइलेट बाथरुममा वासरुममा गएर हेऱ्यो भने पुरा किताब हुन्छ, किताब हुन्छ, फाइनलमा त किताबै हुन्छ क्या त्यहाँ।
भनेको त उनीहरूलाई के भयो भन्दाखेरि एक त पढ्ने, अब पढिएन भने पनि केही भएन, चिट लिएर जाने, चिट त पढ्छ। त्यो मानसिकता भएपछि त यिनीहरूलाई त ओपन बुक दिए पनि यिनीहरूले खोज्नेवाला छैनन् के। जबसम्म उनीहरूलाई पढ्ने भन्ने कुरा बुझ्दैन नि तबसम्म उनीहरूले त त्यो पढ्नु ऊ त छैन। किताबै दिए पनि उनीहरू अल्मलिन्छन् के त्यो किताबमा, बुकमा। किन भन्दा हजुरले भने जस्तो एन्सर त ट्याक्क उही पढेकाले जान्ने हो, नभए त बुझ्दैनन्, थाहा पाउँदैनन्, होइन? भनेको त यो भनेको त के भयो भन्दाखेरि अब एक त हामीले हेर्ने हो भने यत्रो एक वर्ष पढेछ, 3 घन्टामा 4 घन्टामा इक्जाम दिने हो। पीडा त स्टुडेन्टलाई पनि छ नि, होइन? अब त्यत्रो कोर्स छ, होइन?
हो हो हो
क्वेसन कहाँबाट आउँछ भन्ने नै छैन कि। अब त्यसको त्यो कोर्सभित्र त छ, तर
किनकि यसको समस्या भनेको जो टिचरले पढाउँछ त्यसले क्वेसन काट्न पाउँदैन नि त, समस्या त्यहाँ छ नि त, अरूले नै बनाउँछ नि त क्वेसन, होइन?
त्यो अनि प्रत्येक स्टुडेन्ट त आफ्नो स्टुडेन्ट त आफ्नो लेभलको हुन्छ, त्यो पढाउने टिचरलाई मात्रै थाहा हुन्छ, होइन? अब रेटोरिकल क्वेसनहरू आउँछ, अनि शब्द बुझेनन् भने कतिपय स्टुडेन्टले के भन्यो भन्दाखेरि अस्ति भर्खर मलाई, म्याम हामीलाई कमसेकम इङ्ग्लिसको नेपालीमा यो हो क्वेसन भनेर मात्रै बुझ्दिन पाए हामीले लेख्थ्यौँ इङ्ग्लिसमा भने कि उनीहरूले।
हो हो
भनेपछि त इङ्ग्लिसको पनि त त्यस्तो रहेछ नि। अब अहिले हाम्रो इङ्ग्लिस र नेपालीमा क्वेसन आउने भनेको अस्तिसम्म आएको छैन, होइन? अब कहिलेबाट आउँछ थाहा छैन, आउने भनेछ तर आएको चाहिँ छैन।
हो
अब आउँछ होला भन्ने अहिलेको फर्स्ट इयरलाई इक्जाम चलिरहेछ हाम्रो बिएड बिबिएसको, होइन? ब्याचलर फर्स्ट इयरको, अब त्यसको लागि चाहिँ आउँछ होला भन्ने कुरा भइरहेको छ। तर अब उनीहरूलाई इङ्ग्लिस त आउने कुरा भएन नि त नेपालीमा। तर यहाँ सबभन्दा पीडादायक के छ भन्दाखेरि इङ्ग्लिसकै क्वेसन हामीले बुझेनौँ भनिदिन्छन् के।
हो हो
अनि कसले भनिदिने त त्यो?
हो
अब यसको समस्या कहाँनिर, मलाई त्यही टेन्सन, मलाई अहिले 2-4 दिन भयो त्यही टेन्सन भयो कि होइन, यो इङ्ग्लिसकै क्वेसन नबुझ्ने भनेपछि त उनीहरूले लेख्छन् के त?
हो
अनि भर्खर इक्जाम भयो अस्ति, मैले कपी चेक गरेँ, तिमीहरूले त लेखेनौ नि भन्यो भने हामीले क्वेसनै बुझेनौँ भन्यो। आखिरी आउने भनेको त्यही बुककै के बाटो हो कि बुकबाटै आउने।
हो, म त्यो रिलेट गर्न सक्छु। मेरो मेरो आफ्नै दिदीले भन्नुहुन्थ्यो, क्वेसनै बुझ्न सक्दिनँ, मलाई त कन्सेप्ट त बुझेको थिएँ तर क्वेसन बुझेन, अनि इङ्ग्लिस ब्याक लागेकै कारणले केही समय डिले भयो, त्यस्ता घटनाहरू छन्। त्यसले यसलाई कसरी समाधान गर्न सकिएला? हजुरले भने जस्तै मेन कुरा चाहिँ आफैले पढाउने टिचरले कपी प्रश्नपत्र बनाउन पाए, उसैले नै कपी जाँच्न पाए, को विद्यार्थी कस्तो थाहा हुन्छ, उसको कमजोरी के हो थाहा हुन्छ, होइन?
त्यो थाहा हुन्छ।
त्यही त। हो।
अब पहिला चाहिँ 11मा पनि ऊ हुन्थ्यो, होइन? अब इक्जाम माथिबाटै हुन्थ्यो, पास हुन पर्थ्यो। अहिले चाहिँ कलेजले गर्ने भएर 11मा टिचरहरूले हामी आफैले क्वेसन निकाल्छौँ, 11मा आफैले गर्छौँ। यो कुराले फेरि विद्यार्थीहरूलाई के हुन्छ त भन्दाखेरि हामी त जसरी पनि पास हुन्छौँ, टिचरले पास बनाइदिनुहुन्छ भनेर फेरि अझै झन् ऊ भयो कि उनीहरू पनि, उनीहरू फेरि पढ्न बन्द गरिदिए कि 11मा।
ए त्यो ट्रान्जिसनमा टाइम लाग्छ, किनकि हामीले फ्रिडम नछोडेको भएर हो नि त।
अनि 12 अनि अनि त्यो 11 र 12मा त भास्ट डिफरेन्स भयो। 12मा त उनीहरूको कपी बाहिर जाने भयो, कपी चेक हुने भयो, बाहिरबाट क्वेसन सेट हुने भयो।
हो।
अनि म्याक्सिमम आएर 12मा आएर फेल भइदिने। 11मा पास भएको बच्चाहरू 12मा फेल हुन्छन्। किन त भन्दाखेरि मलाई सेन्टर अर्को पर्यो, होइन? त्यहाँ डर लाग्यो, होइन?
मानसिक दबाब भयो। हो।
पाइएन, सेन्टर चेन्ज भएपछि पनि हामीलाई डर लाग्यो, हामीलाई त्यहाँ डर लागेपछि हामीलाई आएको कुरा पनि बिर्सेँ भन्नेहरू पनि छन्, होइन? अब पढ्नु पर्छ भनेर सिरियस नहुनेहरू पनि छन् यसमा त बच्चाहरू त। अब यसको लागि के गर्ने त भन्दाखेरि इङ्ग्लिसको त प्रब्लम भनेको त त्यही शब्दकोशमै हो।
अँ,
अनि मैले भन्छु बच्चाहरूलाई प्रत्येक दिन एउटा डिफिकल्ट वर्ड पढ न, कमसेकम एउटा पढे पनि महिनामा 30वटा त पढ्छौ, वर्षमा 365 वर्ड त आउँछ तिमीहरूलाई, होइन? नयाँ नयाँ वर्ड थाहा भएपछि त तिमीहरूले त्यो कहाँनिर एप्लाई गर्ने के गर्ने भन्ने त थाहा हुन्छ नि। खालि त्यही लेभल भएपछि त कसरी हुन्छ र, होइन? लेख्न सुरु गर, एस्सेहरू लेख, एकदम सिम्पल वर्डमा लेख। त्यो लेखेपछि आज लेख्छौ भोलि लेख्छौ, तिमीहरूको राइटिङ त राइट हुन्छ नि, ठिक राम्रो हुँदै जान्छ नि भने। तर त्यो उनीहरूमा त्यो नै छैन के, त्यो प्यासनै छैन, म पढ्न पर्छ म लेख्न पर्छ भन्ने प्यासनै छैन कि। त्यो भएपछि त विद्यार्थीमा पनि त्यो कमजोर, एक प्रकारको कमजोरी नै भयो, होइन? अब टिचरले बुझाउन नसक्नु भनेको त टिचरको कमजोरी पनि भयो त्यो त, होइन?
हो।
अब यसलाई के गर्ने त भन्दाखेरि अब मैले त के भन्छु भन्दा इङ्ग्लिसको कमसेकम कुनै पाठ पढ्दैछौ भने त्यसको मिनिङ चाहिँ नेपालीमा भयो भने पत्ता लाऊ, पत्ता लाएर पढ, होइन?
आज पढ्छौ, भोलि पढ्छौ, पर्सि पढ्छौ, त्यसपछि त तिमीहरूले दुई चारवटा मिनिङहरू एप्लाई गर न, बोल्दाखेरि युज गर, सेन्टेन्स लेख, वाक्यमा प्रयोग गर, होइन? नयाँ वर्ड थाहा पाउने बित्तिकै डिक्सनेरी हेर। अहिले त हात हातमा मोबाइल छ, डिक्सनेरी छ, किताब खोज्न त पर्दैन नि त अहिले त, होइन? अनि तिमीहरूले त्यो गरिसकेपछि त्यसको सेन्टेन्स कसरी बनाउने भनेर गर। त्यो गरिसकेपछि त्यो तिमीहरूलाई आज भयो, भोलि भयो, दिनमा एउटा मात्रै नयाँ वर्ड आयो भने पनि तिमीहरूले त त्यत्रो वर्डहरू थाहा पाउँछौ, होइन? त्यो त गर्न पर्यो नि भन्यो भने त्यो छैन। अनि त्यो नभएपछि त जब वर्डमै उनीहरू प्रब्लम छन्, मिनिङमै प्रब्लम छ भने त उनीहरूले त गर्नै सक्दैनन्। अब यसको उपाय भनेको त इङ्ग्लिसलाई त के गर्नु पर्यो भन्दाखेरि त मिनिङ त पढ्नै पर्यो के। अब इङ्ग्लिस भनेको हाम्रो के के भयो त भन्दाखेरि इङ्ग्लिस जानेनन् भने सही छैन, सिद्धियो, होइन? बोर्डिङमा पढाएछन् टिचर, बाबुआमाहरूले कति खर्च गरेछन् प्यारेन्ट्सहरूले, होइन? ए मेरो बच्चा बोर्डिङमा पढेछ, म हामीले कति लाखौँ लाख पैसा खर्च गरेछन्, बोर्डिङमा पढेकोहरूले अलि राम्रो होला, तर स्कुलमा पढेकोहरूको त त्यो छैन। अब अहिले स्कुलमा पनि इङ्ग्लिस मिडियम, नेपाली मिडियम, होइन, पुरै इङ्ग्लिस मिडियममा गर्छ। सरकारी स्कुलहरू राम्रो भएछ, अबका जेनेरेसनहरू राम्रो हुन्छन् कि भन्ने र अहिलेसम्म आएकाहरू पोहोरको स्टुडेन्ट एक अलि राम्रो थिएनन्, अहिलेको चाहिँ अलि राम्रो आएछन् कि भनेको त उनीहरूले केही न केही गर्न त सक्छन्, होइन? 11-12मै उनीहरूको बेस छैन, 9-10मै बेस छैनन् भने त ब्याचलरमा आएर उनीहरूको बेस त हुँदैन। त्यसको लागि त अब स्कुल लेभलदेखिबाटै यसलाई प्र्याक्टिकलमा लाने, होइन? त्यसपछि आएर वर्ड मिनिङहरू गराउने गर्न करिकुलम नै छ लामो। अनि कति बेला उनीहरूले प्र्याक्टिस गर्ने त? टिचरले त प्र्याक्टिस गर्न पाउँदै पाउँदैन के, गर्नै दिन्न। अब प्र्याक्टिकल अर्को कुरा के छ भन्दाखेरि स्टुडेन्टहरूलाई जुन टिचरको प्र्याक्टिकल छ नि, त्यो टिचरसँग अलि डराउने, नभए छैन, जति गाली गरे पनि मतलब छैन, जे गरे भोलि प्र्याक्टिकलमा नम्बर दिन्नै भनेपछि त्यो टिचरले जे भन्यो त्यही मानिदिन्छन् कि 11-12काले। तर त्यही कुरा फेरि मास्टरकाले मान्दैन। मास्टरको पनि त टिचरले त 40 मार्क्स, 60 मार्क्स त दिने त अधिकार छ नि त, होइन? त्यो चाहिँ छैन, हामीलाई दिनुहुन्छ के अरे, केही भएन भन्ने खालको भयो कि। भनेपछि त यो त अब कमजोरी त स्टुडेन्टमै छ, होइन? स्टुडेन्टले बुझ्न पर्ने हो, तर त्यो बुझ्दैनन्। उनीहरूले कहिले बुझ्छन् त भन्दा ढिलो भएपछि बुझ्छन्, स्टुडेन्ट लेभलमा बुझ्दैनन्, पछि बुझ्छन्।
हो, त्यही भएर त जस्तै हामीले यो संवाद गरिरहँदा तपाईँको 17-18 वर्ष बित्यो, मैले पनि 17-18 वर्ष अनुसन्धान के केमा फार्मेसी अध्ययनमा बिताएँ। हाम्रो संवाद कतिपयका लागि सार्थक नलाग्न पनि सक्छ। भर्खरको केटाकेटी विद्यार्थी कसैले हेर्दैछ, कमेन्ट गर्दैछ भने कहिलेकाहीँ पूर्वाग्रही भएर हामीले संवाद गऱ्यौँ कि भन्ने पनि लाग्न सक्छ, होइन? अथवा पुरै हतोत्साहित हुने गरेर यसको निचोड आयो कि भन्ने पनि लाग्न सक्छ। तर हामीले यसका सबै पाटाहरू चाहिँ एउटा चाहिँ राजनीतिक नेतृत्वको भूमिका, पाठ्यक्रम निर्माण गर्नेको भूमिका, प्यारेन्टको भूमिका, समग्र त्यो विद्यार्थीको भविष्यप्रतिको चेतको भूमिका र समग्र सोसिटल यो इम्प्याक्ट र ग्लोबलाइजेसनको प्रभावका विषयहरू सबै यसमा समेटिन्छन् भनेर हामीले टच गर्ने प्रयास गऱ्यौँ। जहिले पनि हामीले हाम्रो पाठ्यक्रम चाहिँ हाम्रै देश सुहाउँदो बनाउनुपर्छ, किनकि आज अलिअलि विदेश जान लाग्यो, तर अधिकांशमा पहिला हजुरलाई याद छ होला, त्रिभुवन विश्वविद्यालयले 3 वर्ष ब्याचलर डिग्रीलाई 4 वर्ष बनायो। हामी त्यो बेलामा ज्ञापन पत्र बुझाउन गएको थियौँ, त्यो मध्येको म पनि थिएँ एउटा। अनि उहाँहरूको जवाब चाहिँ के थियो भन्दा विद्यार्थीहरूलाई विदेश जान समस्या भयो 3 वर्षले गर्दा, त्यही भएर 4 वर्ष बनाएको भयो। यस्तो जवाब आउँथ्यो। हेर्नु भनेको त 5% विद्यार्थी विदेश जान्थे। यी 5% विद्यार्थीका लागि अन्नेसेसरी 4 वर्षको कोर्स बनाउनुको औचित्य के हो? अहिले पनि दिल्ली युनिभर्सिटीमा ब्याचलर कोर्सहरू कतिपय 3 वर्षका छन्, चलिरहेछ, होइन? कतिपय अहिले पनि यहाँका प्रोभिजनल डिग्रीहरू अन्य कुराहरू चलिरहेछ। हाम्रो पाठ्यक्रममा केवल लोड बढाएर भएन, त्यो लोडलाई चाहिँ घटाएर प्र्याक्टिकल एप्लाइड हुने एजुकेसनहरू, कम्युनिकेसन स्किलहरू, अरू अब अङ्ग्रेजी साहित्य पढ्ने, अङ्ग्रेजी ग्रामर पढ्ने, फेरि अङ्ग्रेजीको प्रश्नपत्रै नबुझ्ने, अङ्ग्रेजीमा संवादै गर्न नसक्ने भनेपछि त यो त औचित्य त भएन नि त खासै, होइन? यो पठन संस्कृतिको हो। त्यो चाहिँ सिरियसली हामीले सबैले, पढ्नेवालाले पनि, पढाउनेले पनि, पाठ्यक्रम बनाउनेले पनि, सरकारको नेतृत्वकारी निकायले पनि सोच्ने र विशेष गरेर यो कन्सल्टेन्सी रनको ठुलो बिजनेस त जो म धेरैलाई अहिले त चिन्द पनि छु, कतिपय मेरै साथीहरू, उनीहरूले के गरेका छन्, एउटाले अस्ट्रेलियामा कन्सल्टेन्सी खोलेको छ, एउटाले नेपाली खोलेको छ ब्रान्च अफिस के। अनि कसरी हुन्छ यताका विद्यार्थी त्यता सिफ्ट गर्ने, यो काममा मात्र छ। जब देशमा सिस्टम राम्रो बन्यो भने फेरि तिनै कन्सल्टेन्सी उल्टो दिशामा काम लाग्छन् हेर्नु, किनकि नेपालको एजुकेसन सस्तो छ। मैले कैयौँ कोरियनसँग काम गर्दा उनीहरूले नेपालमा अहिले तपाईँले नेपालमा भएका कन्सल्टेन्सीहरू कतिपय हेर्नु भने जहाँ चाहिँ आइएल्स तयारीहरू गराउँछन्, इङ्ग्लिस एजुकेसनहरू, त्यहाँ चाहिँ कोरियनहरू बाहिरकाहरू इङ्ग्लिस सिक्न पनि आउँछन् नेपालमा। प्रायः जस्तो कोरियनहरू भियतनामहरू अथवा यो फिलिपिनहरू इङ्ग्लिस सिक्न जान्छन्। त्यो कस्ट कम हुने हुनाले के सस्तो, लिभिङ कस्ट सस्तो भयो अङ्ग्रेजी पनि सिक्नका लागि। भनेको नेपाललाई अङ्ग्रेजी सिकाइको गन्तव्य अथवा प्योर नेपाली सिकाइको पनि गन्तव्य, किनकि त्यो विदेशी आउँदा त उसलाई त्यहाँको संस्कृतिसँग घुल्न पऱ्यो नि त। त्यही भएर नेपाली र अङ्ग्रेजी जति सक्यो धेरै शिक्षकहरू उत्पादन गर्ने, क्वालिटी एजुकेसनका शिक्षक उत्पादन गर्ने। यसले गर्दा भोलि अहिले हाम्रो कन्टेक्समा 11 लाख जति पर्यटक आए भन्छन् गत वर्ष। यो भोल्युमलाई भोलि हामीले 50 लाख पुर्याउँदा अथवा त्यो भइरहँदा नेपालमा कम्तीमा 5देखि 10 लाख विदेशीहरू नेपालका युनिभर्सिटीमा पढ्ने अवस्था आउँदा त ह्युज रिसोर्सको अभाव हुन्छ नि त। त्यो बेलामा त कोही विदेशी आएर फेरि नेपाली पढाइदिन पर्छ कि उसलाई, किनकि त्यो समाजमा घुल्नका लागि त उसले चाहिएन भने पनि नेपाली त सिक्नै पर्छ नि, होइन? हो, त्यसका लागि गभर्मेन्टको भिजिबिलिटी तयारी जो विश्व भाषा क्याम्पस अन्यका माध्यमबाट प्रयत्न पनि भएको छन्, त्यो दिशामा पनि जाउन्, कसैले यो संवाद सुन्दैछन् भने त्यो उपयोग होस् भन्ने गर्दै आजको संवादलाई हामी छुट्याउने प्रयास गरौँ। हजुरले समय दिनुभयो त्यसका लागि अत्यन्तै आभारी छु। तपाईँलाई मैले कुनै सोध्न छुटेका प्रश्न कुनै छन् भने, हजुरलाई मनमा लागेको भने खुलेर हजुरले त्यसको केही जोड्न सक्नुहुन्छ, त्यसपछि हामी छुट्यौँला।
त्यस्तो छैन अहिले।
ल हुन्छ, समयका लागि धेरै धन्यवाद। जो पनि विश्वभरबाट हामीलाई जहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, म तपाईँहरूको सिकाइको साथी दीर्घराज जोशी। आज हामीले जेनिथ शर्मा, जो 17 वर्षदेखि अङ्ग्रेजी साहित्य नेपालको सामुदायिक विद्यालयमा क्याम्पसमा पढाइरहनु भएको छ, हजारौँ विद्यार्थी उहाँहरूले पढाएका, हुर्केका र सङ्गत गरेको उहाँसँग अनुभव थियो। त्यो सार्थक संवाद रियल एस्पेक्टमा उहाँले आफ्ना अनुभवहरू सेयर गर्नुभयो। विद्यार्थीको मनोवृत्ति कस्तो छ, प्रक्रियाहरू कस्तो छन्, बाहिरभित्र दौडिने आवेग कस्तो छ, प्यारेन्टिङ कस्तो छ, समाजको हुर्काइ कस्तो छ, समग्रमा राजनीतिको प्रभाव कस्तो हुन्छ भन्नेसम्म हामीले आजको संवाद केन्द्रित गऱ्यौँ। तपाईँहरू सबैलाई धन्यवाद। नमस्कार।